ल ल, एक मिनट वेट गरौँ ल, त्यसपछि डिस्कस गर्ने। क्वेसनहरू कतिको गर्दैछौ? एमसिक्यूहरू सल्भ हुँदैछ? भन त, एमसिक्यू सल्भ हुँदैछ कि छैन?
हजुर दाइ।
सल्भ गर्नु पर्यो है त। हामी कहाँ थियौँ हिजो? हामी भेक्टर एडिसन पढ्दै थियौँ हो।
हजुर।
ल, मेरो आवाज क्लियर छ नि?
हजुर दाइ।
ल, हिजोकै कुरा थोरै पढ्दै गरौँ, आउनेहरू आउँदै गर्छन् है त। ल, हिजो हामीले कहाँसम्म पढाएको थियौँ भने नि, हिजो हामीले के पढाएको थियौँ त? भेक्टर एडिसन पढाएको थियौँ लास्टसम्म है। हामीले के भनेको थियौँ? कुनै पनि दुईटा भेक्टर ए र बीलाई हामीले भेक्टर एडिसन गर्ने हो भने त्यसको रिजल्टेन्ट आउँछ आर हो। यहाँ हेर त, अब मलाई दिएको छ एउटा भेक्टर ए, अर्को भेक्टर बी, यो दुईटा भेक्टरको बिचको एङ्गल मलाई दिएको छ थिटा। यदि यो दुईटा भेक्टरको बिचको एङ्गल थिटा दिएर मलाई ए प्लस बी गर भन्यो भने मैले के गर्छु होला त? ल, मैले के गर्नुपर्छ भन्दाखेरि अब यहाँ हेर त, मैले सुरुमा के गर्नु पर्थ्यो? ट्रायङ्गल अफ भेक्टर एडिसनमा के गर्नु पर्थ्यो? सबैभन्दा सुरुमा फर्स्ट भेक्टरलाई ड्र गर्ने। ल, फर्स्ट भेक्टरलाई ड्र गर्ने, त्यस पछाडि फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेललाई ड्र गर्ने, अनि रिजल्टेन्ट भनेको फर्स्ट भेक्टरबाट सुरु गरेर सेकेन्ड भेक्टरमा चाहिँ के हुन्छ त? इन्ड हुन्छ। यो रिजल्टेन्ट कुन अर्डरमा छ? यहाँ फर्स्ट भेक्टर भनेको एउटा अर्डरमा छ, सेम अर्डरमा यहाँबाट माथि गयो सेकेन्ड भेक्टर, तर रिजल्टेन्ट हेर त, यहाँबाट यस्तो गएको भए सेम अर्डर हुन्थ्यो, तर रिजल्टेन्ट भनेको त यसरी अपोजिट अर्डरमा आइरहेछ। भनिसकेपछि vector triangle law of vector addition भनेको कस्तो अर्डरको हुँदो रहेछ त? सेम अर्डर हो कि अपोजिट अर्डर? अपोजिट अर्डर हो। अनि यो कस्तो टाइपको एडिसन हो? हेड टु हेड हो कि हेड टु टेल एडिसन हो? भन त। तिमीहरूको आवाज आएन के हो?
Head to
head to head होइन नि, हेड टु टेल होइन र, हेड टु टेल चाहिँ हो है त। हेड टु हेड अथवा टेल टु टेल त हामीले एङ्गल निकाल्नको लागि भनेको थियौँ। एडिसन त के हुन्छ? मैले हिजो पनि के भनेको थिएँ त? सबैभन्दा सुरुमा एउटा फर्स्ट भेक्टर ड्र गर, यता गर्छु ल यहाँ। ल यहाँ हामीले के गर्नु पर्थ्यो? कुनै पनि एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ, यो दुईटा भेक्टरको बिचको एङ्गल थिटा छ भने हामीले दुईटा भेक्टरलाई जोड्नको लागि के गर्नुपर्छ? सबैभन्दा सुरुमा एउटा भेक्टर बनाऊ, ए भेक्टर, फर्स्ट भेक्टर बनाउने, फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेल अगाडि जान्छ। यसै गरी यो भयो बी भेक्टर। अनि त्यस पछाडि थर्ड साइड अफ the ट्रायङ्गलले के दिन्छ त? रिजल्टेन्ट दिन्छ, जुन भनेको अपोजिट अर्डरमा हुन्छ। यो के हो त? रिजल्टेन्ट हो। यहाँ हेर न, अब यहाँ हेर ल, यो ए को हेडसँग बी को के मिलिरहेछ त? टेल मिलिरहेछ। भनिसकेपछि यस्तो टाइपको एडिसनलाई के भनिन्छ? Head to tail Edison. ल ल, फेरि भन्छु है त, ट्रायङ्गल ल अफ एडिसन गर्नु पर्यो भने हामीले कसरी एरेन्ज गर्ने हो? Head to tail. अनि एङ्गल निकाल्नको लागि हामीले कसरी एरेन्ज गर्ने हो भन त? एङ्गल निकाल्नको लागि हामीले हेड टु हेड अथवा टेल टु टेल जोइन गर्नुपर्छ, बुझ्यौ? ल, त्यस पछाडि हामीले के गरेको थियौँ? यहाँबाट एउटा बीको कम्पोनेन्ट, यो पोइन्टमा बीको कम्पोनेन्ट हेरेको थियौँ हो। यो के थियो? यदि यो एङ्गल थिटा हो भने यो के थियो त? बी कस थिटा।
अनि यहाँबाट बी को यो वाला कम्पोनेन्ट के थियो त? B sine theta. अब यहाँबाट हामीले के गरेका थियौँ त? पाइथागोरस थ्योरम लाएर हामीले के निकालेको थियौँ? रिजल्ट लेख्छु डाइरेक्ट। अब यहाँ है, R equal to root under A square plus B square plus 2AB cos theta. यहाँसम्म क्लियर छ सबैजनालाई? यति हामीले हिजो निकालेको थियौँ है। ल, भनिसकेपछि यहाँ हेर त, अब मैले रिजल्टेन्ट कुन एङ्गलमा जोड्दाखेरि चाहिँ, दुईटा भेक्टरलाई कुन एङ्गलमा जोड्दाखेरि चाहिँ रिजल्टेन्ट म्याक्सिमम आउँछ, त्यो ट्राई गरौँ। ल, यहाँ मैले एउटा भेक्टर ए लिइरहेको छु, यसको म्याग्निट्युड छ 5 न्युटन। त्यसै गरी अर्को भेक्टर लिइरहेको छु बी, यसको म्याग्निट्युड छ 6 न्युटन। ल यहाँ यो दुईटा भेक्टरलाई मैले प्यारेलल्ली जोडेँ, जस्तो कि यो भेक्टर पनि यही साइडमा फर्किरहेछ, यो भेक्टर पनि यही साइडमा। जस्तो कि यहाँ ल, यो 5 न्युटन एउटा फोर्स हो, यो 6 न्युटन पनि एउटा फोर्स हो। कुनै पनि एउटा बक्समा यो बक्सलाई मैले यहाँबाट ए, यहाँबाट बी दुइटै फोर्सलाई एकैतिरबाट तानिरहेको छु, प्यारेलल्ली तानिरहेको छु भने यो केसमा के हुन्छ त? रिजल्टेन्ट म्याक्सिमम हुन्छ। यहाँनिर नेट कति होला त? डाइरेक्टली जोड्न मिल्छ, 6 plus 5 equal to कति हुन्छ त? 11 हो। त्यसै गरी यहाँ त यो दुईटा केसमा, अब यो केसमा हेर ल, मैले एकातिर फोर्स लगाएँ 5 न्युटन, अर्कोतिर म फोर्स लगाउँछु यता 6 न्युटन। ल, यो केसमा चाहिँ के होला त? यो केसमा यहाँ हेर त, यतापट्टि फोर्स, नेट फोर्स भनेको एफ नेट कति लाग्छ? 1 न्युटन लाग्छ। भनिसकेपछि यहाँ हेर त, तिमीले अपोजिट साइडमा जोड्यौ भने के आउँदो रहेछ त? मिनिमम आउँदो रहेछ। अनि प्यारेलल्ली जोड्यौ, प्यारेलल्ली जोड्दाखेरि भ्यालु के आउँदो रहेछ त? म्याक्सिमम आउँदो रहेछ हो। ल यहाँ हेर, त्यसो भए ल थिटा इक्वल टु 0 डिग्री भनेको प्यारेलल हो, यस्तो यस्तो केस हो मा के हुन्छ? आर भनेको म्याक्सिमम आउँछ, त्यसको भ्यालु कति हो? ए प्लस बी। ल, त्यसै गरी theta equal to anti parallel भनेको अपोजिट साइडमा जोड्नु भनेको के हो? Theta equal to 180 degree. ल, 180 डिग्री भनेको एउटा यतातिर फर्किरहेको हुन्छ, एउटा यतातिर फर्किरहेको हुन्छ। यो केसमा जोड्दाखेरि के आउँछ त? रिजल्टेन्ट भनेको मिनिमम आउँछ, जसको भ्यालु हो ए माइनस बी। यतिसम्म क्लियर छ? त्यस पछाडि यहाँ हेर त, भनिसकेपछि हाम्रो रिजल्टेन्ट भनेको कहाँदेखि कहाँसम्म रेन्ज गर्छ भनेर हामीले भनेको थियौँ। रिजल्टेन्ट भनेको मिनिमम भ्यालुभन्दा सानो, सरी, मिनिमम भ्यालुभन्दा ठुलो अथवा इक्वल अनि म्याक्सिमम भ्यालुभन्दा सानो अथवा इक्वल हुन्छ। योभन्दा सानो ठुलो हुन सक्दैन। जस्तो कि यो भन्नुको मतलब के भने नि, तिमीसँग एउटा भेक्टर छ ए भेक्टर, यसको म्याग्निट्युड छ 10 न्युटन। त्यसै गरी अर्को भेक्टर छ बी भेक्टर, यसको म्याग्निट्युड छ 5 न्युटन। यो दुईटा भेक्टरको सम, मैले यो दुईटा भेक्टरको सम गर्दाखेरि म्याक्सिमम भ्यालु कति आउँछ त? म्याक्सिमम भ्यालु आउँछ 15 न्युटन, मिनिमम भ्यालु आउँछ 5 न्युटन। ल यहाँ त भनिसकेपछि 5 देखि 15 सम्म, यहाँ हेर है त, 5 देखि 15 सम्म यसको भ्यालु जति पनि रेन्ज गर्न सक्छ कि सक्दैन त? यसको भ्यालु कति कति हुन सक्ला त यो ए भेक्टर र दुई बी भेक्टर जोड्दाखेरि? यहाँ त 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 यति। अब जस्तो कि 5 र 6 को बिचमा अरू कुनै 5.5 पनि हुन सक्यो, 6.5 पनि हुन सक्यो, 6.6, 5 देखि 15 सम्म जति पनि हुन सक्यो। यति कुरा क्लियर छ? ल, अब त्यसो भए हामी कहाँ जाऊँ भने नि, ल यति कुरा हामीले हिजो पढाएको थियौँ। ल, यो रिजल्टेन्ट निकाल्न पनि सबैलाई आउँछ, यो रिजल्टेन्ट निकाल्न पनि आउँछ। त्यसो भए यहाँ हेर त, यो जुन अल्फा एङ्गल छ नि, यो अल्फा एङ्गल ए भेक्टरले रिजल्टेन्टसँग बनाउने एङ्गललाई के भनिन्छ त? अल्फा। ल, यो अल्फाको भ्यालु निकालौँ। ल, कसरी निकाल्न सकिन्छ भने तिमी यो ठुलो ट्रायङ्गल PQS मा हेर त, यो एउटा साइड हो, यो एउटा साइड हो, यो एउटा साइड हो। ल, यो 90 डिग्री छ, यो अल्फा छ। अब यहाँ हेर त, तिमीसँग यसको भ्यालु थाहा छ अनि यसको भ्यालु थाहा छ भनिसकेपछि यो के हो? पर्पेन्डिकुलर, एङ्गलको अपोजिट पर्पेन्डिकुलर, अनि यो के छ त? Base complete. ल, त्यसो भए तिमी के ल्याउ त? Tan alpha, tan alpha equal to P भनेको के हो? B sine theta by A plus B cos theta. ल, यो भ्यालु पनि आयो। यो भ्यालु भनेको के हो? ए भेक्टरबाट कुन एङ्गलमा चाहिँ रिजल्टेन्ट छ भन्ने कुराको पनि एन्सर आयो हो। ल, त्यसो भए यहाँ हेर त, यो निकालेको बुझ्यौ कि बुझेनौ? यो बी साइन थिटा यस्तो हो, टेन अल्फा भनेको पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलरको ठाउँमा के छ त? B sine theta. Base भनेको यहाँदेखि यहाँसम्म भनेको ए भेक्टर हो, यहाँदेखि यहाँसम्म भनेको ए भेक्टर हो, यहाँदेखि यहाँ थियो बी भेक्टर थियो, यो बी भेक्टरको यतातिरको कम्पोनेन्ट हेर्नु पर्यो भने हामीले यो के हुन्छ त बी कस थिटा, अनि यो टोटल साइडलाई के भन्यो त A plus B cos theta. यति कुरा क्लियर छ नि? ल त्यसो भए यहाँ जस्तो कि थिटा जिरो यानि कि दुईटै प्यारलल छ भने ए प्लस बी म्याक्सिमम हुन्छ, एन्टी प्यारलल एउटा यता एउटा यता भनेको 180 डिग्री छ भने थिटा के हुन्छ, सरी रिजल्टेन्ट के हुन्छ त मिनिमम हुन्छ। त्यसै गरी ए इक्वल टु बी, अब यहाँ ल दुईटै भेक्टर इक्वल छ भने हाम्रो रिजल्टेन्ट के आउँछ त, ल निकालौँ ल, resultant equal to root under A square plus B square plus 2AB cos theta. ल हाम्रो ए इक्वल टु बी छ है, भनिसकेपछि मैले यसलाई के लेख्न पाउँछु, 2A square plus 2A square cos theta under root. यति क्लियर छ? यो ए स्क्वायर भयो, यसको ठाउँमा पनि ए स्क्वायर लेखेँ, यो दुईटा जोडेँ 2A square direct लेखेँ, त्यस पछाडि यो ए भयो, यो बीलाई पनि ए नै लेखेँ, 2A square यहाँनिर पनि भयो। ल त्यस पछाडि यहाँ हेर त मैले के गर्छु भन्दाखेरि R equal to 2A square common लिँदा के आउँछ 1 प्लस कस थिटा। ल यहाँ हेर त तिमीलाई एउटा रिलेसन थाहा छ कि थाहा छैन? त्यो रिलेसन भनेको कस्तो छ भने नि, त्यो रिलेसन भनेको cos 2 theta equal to cos, यहाँ मुनि लेख्छु ल हटेन, यहाँ हेर है, cos 2 theta भनेको cos square theta minus sine square theta हो। त्यसै गरी cos theta भनेको cos square theta by 2 minus sine square theta by 2 हो। यहाँबाट मैले यो 1 प्लस cos थिटाको भ्यालु पनि निकालेको छु। कसरी निकाल्न मिल्छ भने नि, जस्तो कि हेर ल, cos theta equal to cos square theta by 2 minus sine square theta by 2, यो सबैलाई थाहा पनि छ होला। जस्तो कि मलाई cos theta ल्याउनु पर्ने छ हो, ल हेर cos square theta by 2 minus अब साइन स्क्वायर थिटा बाई 2 को ठाउँमा के लेख्न मिल्छ, sine square theta plus cos square theta भनेको 1 हो। त्यसो गर्दाखेरि साइन स्क्वायर थिटाको ठाउँमा मैले के लेख्न मिल्छ, 1 माइनस कस स्क्वायर थिटा लेख्न मिल्छ, 1 minus cos square theta by 2 भयो। ल त्यसो गर्दाखेरि cos theta equal to cos square theta by 2 minus 1 plus cos square theta by 2। ल यो 1लाई उता लान्छु, के आउँछ 1 plus cos theta equal to 2 cos square theta by 2 आउँदो रहेछ। ल यहाँ त 1 प्लस कस थिटाको ठाउँमा के लेख्न पाएँ, 2 cos square theta by 2। ल यसको ठाउँमा लेख्न पाएँ 2 cos square theta by 2। ल यसो गर्दाखेरि यो 2 2 जा 4 के आउँछ त्यहाँ, 4 a square cos square theta by 2। अब यो बाहिर निकाल्दा, रुट बाहिर निकाल्दा के आउँछ, 2 a cos theta by 2। ल यति कुरा क्लियर छ? ल भन त, यति कुरा क्लियर छ कि छैन? ल यति कुरा क्लियर छ भनिसकेपछि
दाइ
त्यसो भए यो क्वेसन हजुर मेरो साउन्ड ल्याग भइरहेछ?
हजुर हल्का।
होइन। अब ल्याग भएको छ?
ठिक छ।
ल त्यसो भए यो क्वेसन गर त। ल यो क्वेसन गर्ने है। ल म पनि गर्छु, तिमीहरू पनि गर है त। ल यहाँ हेर, यो क्वेसनले के भनिरहेछ, The sum of magnitude of two forces acting at a point is 18 and the magnitude of the resultant is 12. If the resultant at 90 degree is at 90 degree with the force of smaller magnitude, what are the magnitude of forces? ल हेर, क्वेसनले के भनिरहेछ भने नि, कुनै पनि दुईटा फोर्स F1 र F2 को म्याग्निट्युडको सम भन्नुको मतलब यहाँ है, यसलाई लेखौँ। ल दुईटा फोर्स छ मसँग, F1 vector and F2 vector. अब मैले के गरिरहेको छु त, यो दुईटा भेक्टरको म्याग्निट्युडको सम है। फर्स्टमा चाहिँ यस्तो चाहिँ भनिरहेछ, F1 भेक्टरको म्याग्निट्युड प्लस F2 भेक्टरको म्याग्निट्युड, यो दुईटाको सम गर्दाखेरि है। The sum of magnitude of two forces, यसो गर्दाखेरि भ्यालु आयो 18, यसलाई इक्वेसन 1 मानिदिइहाल्यो। ल त्यस पछाडि the magnitude of their resultant, अब यहाँनिर के भन्नु त रिजल्टेन्टको म्याग्निट्युड फाउन्ड भनिरहेको छ। रिजल्टेन्टको म्याग्निट्युड भनेको F1 vector plus F2 vector को यो भनेको के हो, यो कम्प्लिट भ्यालु भनेको रिजल्टेन्ट हो, यसको म्याग्निट्युड भनेको दिइरहेको छ 12। If the resultant is at 90 degree with the force of smaller magnitude, ल यहाँ के भनौँ भने नि जुन फोर्स स्मलर छ त्योसँग 90 डिग्रीमा छ अरे भनिसकेपछि त्यसलाई ड्र गर्नु। ल यहाँ मैले एउटा फोर्स F1 यहाँ ड्र गर्छु, ल यसलाई मैले मान्छु F1। त्यसै गरी रिजल्टेन्ट मेरो कहाँ छ त F1 देखि 90 डिग्रीमा छ अरे रिजल्टेन्ट। ल रिजल्टेन्ट यहाँनिर F1 देखि 90 डिग्रीमा छ भनिसकेपछि तिमी यति कुरा बुझ, F1 र F2 को बिचको एङ्गल 90 भन्दा धेरै हुन्छ कि हुँदैन? ल भन त, F1 र F2 को बिचको एङ्गल 90 डिग्री भन्दा धेरै हुन्छ कि हुँदैन?
हुन्छ दाइ।
ल त्यसो भए यहाँ ल F1 र F2 को बिच, म F2 कतै यता होला हो, F2 मैले यता बनाइदिएँ, F2 यता बनाइदिएँ। ल F1 र R को बिचको एङ्गल 90 डिग्री, F2 र R को बिचको एङ्गल कति छ हामीलाई थाहा छैन, मैले मानिदिएँ यसलाई अल्फा। ल तिमी यहाँबाट यो फिगरबाट तिमी के थाहा पाउन सक्छौ भने नि, जस्तो कि हेर ल, यो रिजल्टेन्ट आर भनेको F1 र F2 लाई जोडेर आएको हो कि होइन? F1 र F2 लाई जोड्दाखेरि यो रिजल्टेन्ट आर आएको। अनि हामीलाई के थाहा छ त, रिजल्टेन्ट भनेको जहिले पनि दुईटा भेक्टरको कतै बिचतिर आउँछ। अब यहाँ हेर ल, यो केसमा रिजल्टेन्ट भनेको यो डिरेक्सन कुन डिरेक्सन हो, कुन एक्सिस हो यो भन त?
देखिएको छैन स्क्रिनमा।
देखिएको छैन, अड्किरहेको बकाइदा के भइरहेछ अहिले? अहिले पनि देखिएको छैन?
लेख्नु न केही।
लेखिरहेको छु, लेख्न एक मिनट, के भयो, इन्टरनेट ल्याग भइरहेछ क्या?
यस सर, इन्टरनेट इस्यु नै होला सायद, त्यही भएर लेट लेट आइरहेछ स्क्रिन।
ल पख है त।
रिजोइन गरेर आउनु त हुन्छ।
ल पख है। ल अब ल्याग भएको छ?
होइन दाइ, ठिक छ अब।
ल त्यसो भए एकचोटि ट्राई गरौँ है त, भयो कि भएन। यहाँ हेर ल, हामीलाई कुनै पनि दुईटा फोर्स दिएको छ, F1 र F2 हो। यो दुईटा फोर्सको म्याग्निट्युडको सम भनेको 18 हो। यो मैले ठ्याक्कै यहाँनिर लेखेँ हेर त, F1 को म्याग्निट्युड र F2 को म्याग्निट्युडको सम भनेको 18 लेखेँ। अब त्यस पछाडि अर्को के छ त, F1 र F2 को समको चाहिँ के छ त, F1 र F2 लाई भेक्टर सम गर्ने अनि रिजल्टेन्टको म्याग्निट्युड चाहिँ 12 हो अरे। यो दुईटा केस बुझ्यौ के भन्न खोजिरहेछ? यहाँ यो भनेको चाहिँ जस्तो कि F1 भनेको 5 न्युटन छ अरे, गेस है, सपोज गेस, अनि F2 भनेको के छ त, ल कति 12 न्युटन छ अरे। अनि यसो गर्दाखेरि यिनीहरूको म्याग्निट्युडलाई जोड्नु भनेको 5 प्लस 12 गर्नु हो। अनि अर्को रिजल्टेन्टको म्याग्निट्युड भनेको चाहिँ यिनीहरूलाई भेक्टरिकल्ली जोड्नु हो, F1 plus F2 गर्ने इक्वल टु are आउँछ। अनि आरको चाहिँ रिजल्ट, यो रिजल्टेन्टको चाहिँ म्याग्निट्युड भनेको चाहिँ 12 आइरहेको छ अरे। यस्तो बुझ्यौ यो कुरा? ल त्यसो भए यहाँ ल, अब त्यसो भए यो दुईटा केस हामीले लेख्यौँ। ल यहाँ F1 force कतै यता होला, F1 भनेको स्मलर फोर्स, ल मैले मानिदिएँ स्मलर म्याग्निट्युड F1 को छ भनिसकेपछि F1बाट 90 डिग्रीमा रिजल्टेन्ट छ भनेको छ, स्मलर फोर्सदेखि 90 डिग्रीमा रिजल्टेन्ट छ भनेको छ। त्यसो गर्दाखेरि यहाँ ल यो भनेको के हो F2। अब यहाँ त यो र F1 र रिजल्टेन्टको बिचमा 90 डिग्री छ भनेपछि त पक्कै पनि F1 र F2 को बिचको एङ्गल त 90 डिग्री भन्दा धेरै नै हुनुपर्छ, किनभने जहिले पनि F1 र F2 कै बिचमा यो दुईटा फोर्सकै बिचमा रिजल्टेन्ट हुन्छ कि हुँदैन? हुन्छ हो। अब मैले मानिदिएँ यो रिजल्टेन्ट र F2 को बिचको एङ्गललाई अल्फा मानिदिएँ। अब यहाँ ल यो दुईटा फोर्सलाई जोड्दाखेरि रिजल्टेन्ट भनेको कम्प्लिट यतापट्टि मात्रै आइरहेछ, यतापट्टि मात्रै आउनु भनेको कुन डिरेक्सनमा अथवा कुन एक्सिसमा आयो भन त? यसको रिजल्टेन्ट भनेको यहाँ ल वाइ एक्सिसमा मात्रै आयो, के आयो त? वाइ एक्सिसमा मात्रै आयो। ल त्यसो भए यहाँ त यो F2 फोर्सको नि जुन F2 फोर्सको यतापट्टि पनि एउटा यसको कम्पोनेन्ट होला, यसको यतापट्टिको कम्पोनेन्ट के हो? F2 sine alpha हो। ल F2 sine alpha. त्यसै गरी यो F2 को यतापट्टिको कम्पोनेन्ट के हो? F2 cos alpha हो कि होइन?
हजुर।
ल त्यसो भए तिमीले के लेख्न मिल्यो त यहाँ है, तिम्रो यो F2 sine alpha र F1 same भयो भने ठ्याक्क रिजल्टेन्ट यो फोर्सको यता माथि मात्रै आउँछ कि आउँदैन? यहाँ हामीलाई दिएको छ F1 plus F2 equal to 18, त्यसै गरी F1 plus F2 vector हो, यसको म्याग्निट्युड भनेको 12। ल त्यसो भए मैले यहाँनिर यसलाई नै रिप्रेजेन्ट गर्छु। ल मेरो यो थियो, त्यस पछाडि यो रिजल्टेन्ट थियो, त्यस पछाडि यो थियो अर्को F2। ल त्यसो भए हेर ल, मैले यसलाई नि जुन यो छ नि यो F2, यसलाई मैले प्यारलली यता सिफ्ट गर्न पाउँछु। प्यारलली सिफ्ट गर्दा कस्तो हुन्छ होला हेरौँ ल। है त, ल यसलाई म प्यारलली यता सिफ्ट गर्छु, पख यसलाई अलिकति इलोङ्गेट गरौँ। ल यसरी मैले यसलाई प्यारलली सिफ्ट गरेँ भने यहाँ यसरी आउँछ कि आउँदैन भन त? यहाँ भएको यहाँ थियो सुरुमा यो F2 भनेको यहाँ थियो, यसरी थियो है। यसलाई मैले प्यारलली सिफ्ट गरेँ भने यहाँ आउँछ कि आउँदैन? यसरी आउँछ कि आउँदैन? ल आउँछ। भनिसकेपछि अब यसलाई मैले नाम दिएँ, यो F1 हो, यो F1 हो, के भइरहेछ? ल यो F1 हो, त्यसै गरी यो के हो त? रिजल्टेन्ट हो, त्यसै गरी यो के हो त? F2 हो। ल अब मैले यहाँ के के भ्यालु राख्छु भने नि, सपोज F1 लाई मैले x मानिदिएँ है, F1 लाई मैले x मानिदिएँ भने यहाँ हेर त, F1 लाई x मान्नु भनेको F1 को म्याग्निट्युड मैले x मानिदिएँ भने F2 कति हुनसक्छ? ल यहाँ हेर, F1 को म्याग्निट्युड प्लस F2 को म्याग्निट्युड भनेको 18 छ। F1 लाई x मान्नु भनेको मतलब F2 को म्याग्निट्युड भनेको 18 माइनस x हो कि होइन? ल 18 माइनस x। अनि रिजल्टेन्टको म्याग्निट्युड छ 12 छ
हजुर।
रिजल्टेन्ट। ल त्यसो भए यहाँनिर तिमी यो एङ्गल 90 डिग्री भनिसकेपछि पाइथागोरस थ्योरम लगाइदेऊ न त। 18 minus x whole square equal to x square plus 12 square। ल यहाँबाट सल्भ गर्ने त 18 square minus 2 into 18 x plus x square equal to x square plus 12। X square x square काटिन्छ, 18 इन्टु 18 कति हुन्छ? ल यो 324 minus 36 x equal to 12। ल यहाँबाट 324 minus 12 equal to 36 x, यो कति भयो? 213, 312 भयो यो। ल by 36 equal to x। ल यसको भ्यालु कति हुन्छ? 2 15 जा 30, 2 6 जा 12, 2 18 जा 36, 2 7 जा 14, 1 2 8 जा 16, 2 9। अब 9ले 78लाई कतिचोटि जान्छ?
12को स्क्वायर होइन र त्यहाँ त?
कहाँनिर?
त्यहाँ हेर्नु न, एक्स स्क्वायर काट्नुपर्छ नि त्यहाँ।
ए यहाँ यहाँ 12को स्क्वायर हो, सरी सरी, यहाँ 12को स्क्वायर। ल 12को स्क्वायर 144 छ है त। यहाँ चाहिँ मैले यहाँ मिस्टेक लेखेँ। ल 144 माइनस गर खै। ल 324 माइनस 144 कति हुन्छ? 3 2 4 1 4 4 0 12 2, यो कति भयो? 8 1 180 हो, 180 बाई 36, Equal to x। ल यो कति हुन्छ भन त? 90 बाई 18, यो भनेको 5 हो। एक्सको भ्यालु 5 आउँछ हाम्रो। ल यहाँ हेर है त, एक्सको भ्यालु 5 आउनुको मतलब F1 भनेको कति रहेछ त? 5 न्युटन। त्यसै गरी F2 हाम्रो के छ? 18 माइनस एक्स भन्नुको मतलब 18 माइनस 5, यो कति हुन्छ र? 12 हो कि 13 हो? 13 हो। ल त्यसो गर्दाखेरि यहाँ हेर त, F1 भनेको हाम्रो आयो 5 न्युटन, F2 हाम्रो आयो 13 न्युटन। ल एन्सर हेरौँ है त, 12 र 5 यो भएन, 14 र 4 यो भएन, 5 र 13 यो भयो। ल यो कुरा क्लियर भयो तिमीहरूलाई कसरी गर्यौँ हामीले भनेर? ल यस्तो क्वेसन दियो भने तिमीले जस्ट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, यहाँ है त, रिजल्टेन्ट भनेको कुनै पनि एउटा फोर्सको पर्पेन्डिकुलर आइरहेछ भने यहाँ त यसको यो रिजल्टेन्टको इफेक्ट कुन कतापट्टि मात्रै देख्यौ तिमीले? यो रिजल्टेन्टको इफेक्ट यता वाइ डिरेक्सनतिर मात्रै देख्यौ भनिसकेपछि एक्सतिरको कम्पोनेन्ट त कतै न कतै क्यान्सल भएको हुनुपर्छ कि पर्दैन भन त?
पर्छ।
पर्छ। भनिसकेपछि यो F1, यस्तो केसमा F1 equal to F2 sine alpha पनि लेख्न मिल्छ तिमीले, बुझ्यौ? किनभने आएर त यदि यो दुईटा क्यान्सल भयो भने त यसको इफेक्ट यता मात्रै आउने हो नि त, नभए त यसले यता पनि कतै यता यता कतै ल्याउन सक्थ्यो हो। ठ्याक्कै 90 डिग्रीमा आउनुको मतलब F1 देखि 90 डिग्रीमा आउनुको मतलब यो ठ्याक्कै वाइ डिरेक्सनमा मात्रै लाग्नुको मतलब यहाँ के भइरहेछ त, यो मुनिको एक्स डिरेक्सनमा भएका फोर्सहरू एक आपसमा क्यान्सल भइरहेछन्, त्यही भएर यसको इफेक्ट चाहिँ वाइमा मात्रै देखिरहेको छ। यति कुरा क्लियर भयो?
योबाट त्यो 2a sine theta by 2 use गर्न मिल्दैन?
2a sine theta by 2 तिमीले भनेको रिजल्टेन्ट त्यो मिल्दैन। Resultant equal to 2a sine theta by 2 यो त मिल्दैन। यो के केसमा युज गर्ने भन्दाखेरि यो त F1 equal to F2 हुनु पर्यो नि त, त्यो केसमा पनि युज त्यो केसमा मात्रै युज गर्न मिल्छ। त्यो केसमा पनि साइन थिटा भनेको त डिफरेन्समा युज गर्ने हो, सममा होइन, बुझ्यौ?
यता त्यो डिफरेन्स थियो नि 18 माइनस एक्स, त्यस कारण सोधे।
यहाँनिर यो त म्याग्निट्युड घटाएको हो नि त हामीले, यो त भेक्टरलाई घटाएको होइन, म्याग्निट्युड मात्रै घटाएको। यहाँ हेर त, यो F1 को म्याग्निट्युड र F2 को म्याग्निट्युड चाहिँ 18 छ, अनि यो भनेको F1 र F2 को म्याग्निट्युड भनेको 12 छ। हामीलाई त यस्तो दिएको छैन नि त, हामीलाई त F1 plus F2 equal to 12 दिएको भए चाहिँ रिजल्टेन्ट 12 हो भन्न मिल्थ्यो। यो त रिजल्टेन्ट यो यस्तो दिइसकेपछि यो त रिजल्टेन्टको म्याग्निट्युड हो नि त।
ए बुझ्यो।
बुझ्यो? यो नदिएको भए पनि हामीले गर्न मिल्दैन थियो, किनभने त्यो तिमीले भनेको फर्मुला त हामीले दुईटा फोर्स इक्वल छ भने मात्रै लाउन मिल्छ नि त। ल ल त्यसो भए यो क्वेसन गर। क्वेसनले के भनिरहेछ? If resultant of two vector is half of the bigger vector and perpendicular to the smaller vector, find the angle between the vector। ल कुनै पनि एउटा भेक्टर छ है, टु भेक्टर छ, दुईटा भेक्टर छ, रिजल्टेन्ट भनेको हाफ छ ठुलो भेक्टरको अनि पर्पेन्डिकुलर एउटा स्मल भेक्टर यो भयो। ल यो स्मल भेक्टरलाई मैले मानिदिएँ ए, स्मलर भेक्टरको पर्पेन्डिकुलर मलाई दिएको छ रिजल्टेन्ट are, resultant are. ल यो रिजल्टेन्ट are दिएको छ। त्यसै गरी अब अर्को भेक्टर त पक्कै यता कता हुनु पर्यो हो, यता कता हुनु पर्यो। यो भेक्टर कति छ त? ल मैले माने बी। ल रिजल्टेन्ट भनेको कति छ त? B by 2, B vector by 2, ठुलो भेक्टर मैले माने बी। ल यहाँ लेख्छु ल, let small vector be A. ल स्मल भेक्टर ए हो भने है, स्मल भेक्टर ए हो भने रिजल्टेन्ट भनेको ठुलो भेक्टरको हाफ छ भनिसकेपछि बी बाई 2 हुन्छ कि हुँदैन? भन त, हुन्छ कि हुँदैन?
हजुर।
ल अनि यो एङ्गल यदि अल्फा हो भने बी को यता एक्स कम्पोनेन्ट भनेको के हुन्छ? बी साइन अल्फा हुन्छ। त्यसै गरी यो आरतिर के हुन्छ? यहाँतिर के हुन्छ? बी कस अल्फा। यहाँ हेर त, यो आर भनेको त बी कस अल्फा पनि त रहेछ नि त, यो यसको बी कम्पोनेन्टसँग इक्वल रहेछ भनिसकेपछि तिमीले B by 2 equal to B cos alpha पनि लेख्न मिल्छ। बी बी काटिदिन्छौ, cos alpha equal to 1 by 2 हुन्छ। अल्फा भनेको 60 डिग्री रहेछ। ल अल्फा भनेको 60 डिग्री निकाल्यो, तर तिमीलाई के भनेको छ? भेक्टरको बिचको एङ्गल निकाल्नु भनेको छ। यहाँदेखि यहाँसम्म छ 90 डिग्री, यहाँदेखि यहाँसम्म छ 60 डिग्री, यसलाई प्लस गरिदियो, alpha plus 90 equal to 60 plus 90 भनेको कति हुन्छ? 9 10 11 12 13 14 15, 150 डिग्री हो।
हजुर।
ल यो कुरा क्लियर भयो?
ल, यदि यो कुरा क्लियर भयो भने यहाँ यो स्टेटमेन्ट हेरौँ ल। यो स्टेटमेन्ट वानले के भनिरहेको छ? Resultant of two vector must be in the plane of the two vector. ल, यो स्टेटमेन्ट के होला त? कुनै पनि दुईटा भेक्टर छ, ए भेक्टर अर्को भेक्टर छ बी भेक्टर, यिनीहरू दुईटाको बिचको एङ्गल थिटा, यो दुईटाको बिचको रिजल्टेन्ट भनेको यो दुईटा जुन प्लेनमा छ त्यही प्लेनमा हुनुपर्छ अरे, हो कि होइन? यो करेक्ट हो है, यो त करेक्ट हो, करेक्ट हो। त्यसै गरी अब अर्को स्टेटमेन्ट हेरौँ, minimum number of unequal vectors can give zero resultant is two अरे। ल, यो भन त मलाई राइट हो कि रङ हो? दुईटा भेक्टर छ है, दुईटा अनइक्वल भेक्टर छ, तिनीहरूको रिजल्टेन्ट चाहिँ जिरो हुनको लागि कतिवटा अनइक्वल भेक्टर चाहिन्छ? मिनिमम कतिवटा चाहिन्छ? ल, यो स्टेटमेन्टले भन्नु दुईटा चाहिन्छ। ल हेरौँ ल, एउटा भेक्टरलाई मैले ए भेक्टरको म्याग्निट्युडलाई मैले मानिदिएँ 3, बी भेक्टरको म्याग्निट्युडलाई मैले मानिदिएँ 4। यसो गर्दा यहाँ हेर्नु त, यसको सबैभन्दा मिनिमम भ्यालु भनेको कति हुनसक्छ? 4 माइनस 3 भनेको 1 हुनसक्छ। यहाँ हेर त, दुईटा अनइक्वल भेक्टरले हामीले माइनस यसको मिनिमम भ्यालु पनि 1 मात्रै हुन सक्यो यसको। त्यसै गरी हामीले 5 र 6 लियौँ भने पनि 1 हुन्छ, त्यसै गरी 7 र 2 लियौँ भने 5 हुन्छ यसको मिनिमम भ्यालु। भनिसकेपछि यहाँ हेर त, दुईटा अनइक्वल भेक्टरको मिनिमम अनइक्वल भेक्टरको रिजल्टेन्ट भनेको 0 आउन सक्दैन रहेछ। यो स्टेटमेन्ट के रहेछ त? गलत। ल, त्यसो भए अर्को हेरौँ ल, अर्को के छ त? Minimum number of equal vector can give zero resultant is 2 रे। ल, जस्तो कि दुईटा इक्वल भेक्टरले जिरो रिजल्टेन्ट दिन सक्छ? सक्छ। जस्तो कि 3 छ 3 छ भने यसको मिनिमम भ्यालु भनेको त 0 नै हुन्छ नि त। A vector 3 B vector 3 छ भने यहाँ त के भनिरहेको छ? इक्वल भेक्टर, यो स्टेटमेन्ट त करेक्ट हो। त्यसै गरी यो स्टेटमेन्ट हेर, minimum number of unequal vector can give zero resultant is 3 अरे। ल यो हेर त, ल यो स्टेटमेन्ट 4 एकचोटि सल्भ गर त तिमीहरू। ल म पनि गर्छु है त। ल स्टेटमेन्ट 4 ले के भनिरहेको छ भने नि, मिनिमम नम्बर अफ अनइक्वल भेक्टरलाई एउटा लिए मैले 3, एउटा लिए 4, अर्को लिए 5। यो ए भेक्टर, यो बी भेक्टर, यो सी भेक्टर, यो तिनवटा यिनीहरूको म्याग्निट्युड। ल तिनवटा अनइक्वल भेक्टर छ हामीसँग। मैले यो स्टेटमेन्ट यदि राइट हो भने यति तिनवटाको के आउनुपर्छ त? रिजल्टेन्ट भनेको 0 आउनुपर्छ। ल हेर, मैले यदि 3 प्लस 4 गर्छु भने के हुन्छ? यसको म्याक्सिमम भ्यालु भनेको 7 हुन्छ, यसको मिनिमम भ्यालु भनेको 3 माइनस 4 भनेको 1 आउँछ, अथवा 1 आउँछ। ल त्यसो भए यहाँ हेर त, यसको यहाँनिर अर्को भेक्टर के छ? 5 भेक्टर छ, 5 भेक्टर। यसको भ्यालु भनेको 1 देखि 7 सम्म रेन्ज गर्ने रहेछ भनेपछि 2 3 4 5 6 आउँछ। यहाँ त कुनै केसमा 5 पनि आउँदो रहेछ, 5 र 5 क्यान्सल हुन्छ भनिसकेपछि यो 0 आउन सक्छ। यो कुरा के हो त? ट्रु हो। यो कुरा नबुझ्ने कोही छौ? ल त्यसो भए यो क्वेसन ट्राई गर। आज केमिस्ट्री क्लास अघि भइसकेको हो?
हस् सर।
9 बजीदेखि पनि केमिस्ट्री हुने हो आज?
खै सायद हुन्न होला।
ल ठिक छ, त्यसो भए यो ट्राई गर। ल क्वेसनले के भनिरहेछ? Which of the following combination of three forces can give zero resultant? तिनवटा फोर्सेस रहेछ, यो अप्सनमा भएका तिनवटा फोर्स रहेछ, यिनीहरू तिनवटामा कुनले रिजल्टेन्ट 0 दिन सक्छ कम्बिनेसन गर्दाखेरि? ल यसको आन्सर गर त। ल म पनि ट्राई गर्छु है त। फर्स्ट अप्सन हेरौँ ल, 2 4 7। हामीले यस्तो क्वेसन आयो भने के गर्ने त? कुनै पनि दुईटा, हजुर डी नम्बर,
हजुर।
ल पख, यस्तो क्वेसनलाई कसरी गर्ने भने नि, तिमीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा सानो एउटा ठुलो लिने भन्ने जस्तो लाग्ला है, तर कुनै पनि दुईटा लिँदा हुन्छ। तिमीले सानो ठुलो लिनुपर्छ भन्ने छैन, कुनै पनि दुईटा फोर्सहरू लिँदा हुन्छ। जस्तो कि म यहाँनिर 2 र 4 लिन्छु है। ल सुरुमा 2 र 4 लिँदाखेरि यसको म्याक्सिमम भ्यालु भनेको कति हुन्छ? 6 हुन्छ। मिनिमम भ्यालु भनेको कति हुन्छ? 2 हुन्छ। भनिसकेपछि मेरो रिजल्टेन्ट कहाँदेखि कहाँसम्म आउँछ? 2 3 4 5 6। यहाँनिर 7लाई यसले काट्न सक्छ? कतैबाट काट्न सक्दैन। 6 म्याक्सिममै 6 हो भनिसकेपछि त 7 त यसको रेन्जमै परेन, यसले त रिजल्टेन्ट 0 दिनै सक्दैन। त्यसै गरी तिमी अब यहाँ हेर न, 2 र 7 लिन्छौ भने के होला त? ल 2 र 7 लियौ भने यसको म्याक्सिमम भ्यालु कति हुन्छ? 9 हुन्छ। मिनिमम भ्यालु कति हुन्छ? 5 हुन्छ हो। ल भनिसकेपछि के के आयो मेरो भ्यालु? 5 6 7 8 9। यहाँ हेर त, यो फोरले त फाइभलाई, सिक्सलाई, सेभेनलाई, एटलाई, नाइनलाई कहिले काट्न सक्दैन। फाइभ यदि यिनीहरू दुइटाको फोर, टू र सेभेनको रिजल्टेन्ट फाइभ आएको बेला फोर मैले अपोजिट साइडबाट 180 डिग्रीमा घटाइदिएँ, त्यो रिजल्टेन्टबाट ठ्याक्क एन्टी प्यारलली घटाइदिएँ भने पनि यहाँनिर सुरुमा फाइभसँग घटाउँदा रिजल्टेन्ट के आउँछ त? वान आउँछ। सिक्ससँग घटाउँदाखेरि टू आउँछ, सेभेनसँग घटाउँदाखेरि थ्री आउँछ। यहाँ त यसले त जिरो कसरी पनि दिन सक्दैन। ल, तिमीहरू फोर र सेभेन नै लिउँ न त भन्छौ भने पनि फोर र सेभेनको म्याक्सिमम भ्यालु कति आउँछ? सेभेन र फोरको म्याक्सिमम भ्यालु भनेको 11 आउँछ, मिनिमम भ्यालु भनेको थ्री आउँछ। यहाँ त यो टूलाई काट्नै सक्दैन, किनभने यसको त सबैभन्दा सानो भ्यालु नै थ्री छ, सबैभन्दा म्याक्सिमम भ्यालु 11 छ। यो थ्री र टू माइनसै गर्यो भने पनि यसको त वान त बाँकी रहन्छ रहन्छ। भनिसकेपछि यसले पनि दिन सक्दैन। यति कुरा क्लियर भयो तिमीहरूलाई कि दुइटै अथवा तिनटै फोर्समा जुन पनि हामीले लिन मिल्छ, जुन पनि दुईटा लिन मिल्छ भनेर कुरा क्लियर भयो? ल, त्यसो भए 3 1 5 यो हेरौँ ल। 5 plus 1 6, 5 minus 1 4। ल, यो पनि भएन, मिनिमम भ्यालु नै फोर, यो त झन् सानो छ, भएन। ल, 2 8 11, ल यो लिएँ। ल, 8 प्लस 2 10, अनि अर्को के हुन्छ? सिक्स। ल, यो म्याक्सिमम भ्यालु 10, यो म्याक्सिमम योभन्दा पनि ठुलो भएन। तिमीले यति सोच्ने क्या, म्याक्सिमम भ्यालुभन्दा ठुलो अथवा मिनिमम भ्यालुभन्दा सानो छ भने त्यसले नेट रिजल्टेन्ट जिरो दिन सक्दैन। ल, थ्री प्लस फोर गर न, थ्री प्लस फोर कति हुन्छ? सेभेन। थ्री माइनस फोर कति हुन्छ? वान। ल हेर त, यो भनेको म्याक्सिमम भ्यालुभन्दा सानो पनि छ, मिनिमम भ्यालुभन्दा के छ त? ठुलो छ। भनिसकेपछि यो आउँछ कि आउँदैन त? 1 2 3 4 5 6 7। ल, यदि यिनीहरू दुईटाको रिजल्टेन्ट टू भएको बेलामा ठ्याक्कै काट्छ। ल, यति कुरा क्लियर भयो?
हजुर।
ल, यति कुरा बुझ्ने कि तिमीहरूलाई ठ्याक्क दुईटा जुन पनि फोर्स लिँदा हुन्छ है त, सानो ठुलो अथवा सानो सानो नै लिनुपर्छ भन्ने छैन। ल, त्यसो भए यो क्वेसन ट्राई गर। ल, क्वेसनले के भनिरहेछ त? थ्री भेक्टर्स, ल तिनवटा भेक्टर्स रहेछ, each of magnitude A are acting at a point, कुनै पनि एउटा पोइन्टबाट एक्ट गरिरहेछ, such that angle between two consecutive vectors भनेको एउटा पछाडि अर्को आउने भेक्टरको बिचको angle is in the same plane, एउटै प्लेनमा छ, is 60 degree, the magnitude of the resultant। ल ट्राई गरौँ ल। तिनवटा भेक्टर छ अरे एउटै पोइन्टबाट एराइज भएको, एउटा भेक्टर मैले यो मान दिँदैछु, अर्को भेक्टर यो मान दिँदैछु, त्यसै गरी अर्को भेक्टर यो मान दिँदैछु। ल ल यहाँ यो के भन्छ, थ्री भेक्टर अफ म्याग्निट्युड, यसको पनि म्याग्निट्युड ए छ, यसको पनि म्याग्निट्युड ए छ, यसको पनि म्याग्निट्युड ए छ, यतिसम्म कसैलाई केही प्रब्लम छैन। त्यसै गरी दुईटा कन्जुकेटिभ भेक्टर्सको बिचको एङ्गल भनेको 60 छ अरे भनिसकेपछि यहाँ त यो भेक्टर पछाडि यो भेक्टर कन्जुकेटिभ, यसको र यसको बिचको एङ्गल कति? 60 डिग्री, 60 डिग्री। त्यसै गरी यो भेक्टर पछाडि यो भेक्टर कन्जुकेटिभ, यसको र यसको बिचको एङ्गल कति? 60 डिग्री। ल यो भयो 60 डिग्री। भनिसकेपछि यहाँ हेर न, यो भेक्टर र यो भेक्टरको बिचको एङ्गल कति रहेछ? 120 डिग्री हो, हो कि होइन? 120 डिग्री हो। ल यहाँ हेर त, अब चाहिँ सुमितले अघि भने जस्तो कुरा गर्न मिल्छ। यहाँ हेर ल, यो दुईटाको हामी रिजल्टेन्ट निकालौँ न त। यो दुईटा भेक्टर सेम छ भने हामीले के लेख्न मिल्छ? 2a cos theta by 2। यो भनेको समको लागि हो है त, समको लागि कस थिटा अनि डिफरेन्सको लागि आयो भने चाहिँ साइन थिटा बाई 2, अरू सबै सेम। बुझ्यौ? यो कुरा नबिर्सिने है त, समको लागि कस थिटा, डिफरेन्सको लागि साइन थिटा। ल यहाँ हेर, अब 120 डिग्रीमा कस्तो हुन्छ त? 2a cos 120 by 2 भनेको equal to 2a cos 60 degree. Cos 60 भनेको के हो? 1 बाई 2 हो। यसको रिजल्टेन्ट आउँदो रहेछ ए आउँदो रहेछ। यति कुरा क्लियर भयो? ल यहाँ हेर त, यसको यति कुरा क्लियर भयो भनेपछि तिमीले यति कुरा के बुझ्नु पर्यो भने नि, अब तिमीले बुझ्ने कुरा के छ भने यो दुईटा भेक्टरको बिचको एङ्गल के थियो? यो दुईटा भेक्टर हाम्रो यस्तो थियो, एउटा भेक्टर यो थियो, एउटा भेक्टर यो थियो, एउटा भेक्टर यो थियो, एउटा भेक्टर यो थियो, एउटा भेक्टर यता यस्तो थियो हो। ल यसको र यसको बिचको एङ्गल 60 थियो, यसको र यसको एङ्गलको बिचको एङ्गल 60 थियो, यो ए थियो, यो ए थियो, यो ए थियो। यहाँ हेर त, यो दुईटाको रिजल्टेन्ट अहिले भर्खर हामीले कति निकाल्यौँ? ए निकाल्यौँ हो कि होइन भन त? यो निकालेको त सबैलाई बुझाएको छौ। ल भनिसकेपछि अब यहाँ हेर न, मैले के भनेको थिएँ, जहिले पनि दुईटा भेक्टरको रिजल्टेन्ट भनेको उनीहरूको कतै बिचतिर आउँछ अनि कतातिर ढल्किन्छ त भन त। त्यो एङ्गल पनि हामीले पढाएको थियौँ नि, कतातिर ढल्किँदा कुन एङ्गल कति सानो कति ठुलो, फोर्स बढाउँदा घटाउँदा भनेर त्यो पढाएको थियौँ, त्यो एकचोटि भन त। खै त रिजल्टेन्ट कतातिर ढल्किन्छ?
म्याग्निट्युड बढेको।
ल, म्याग्निट्युड बढी भएकोतिर ढल्किन्छ। तर यहाँ हेर त, यो केसमा यसको पनि म्याग्निट्युड ए, यसको पनि म्याग्निट्युड ए भनिसकेपछि रिजल्टेन्ट कता हुन्छ? बिचमा हुन्छ। यहाँ हेर त, यताबाट पनि यता 60 डिग्री, यताबाट पनि यता 60 डिग्री भनिसकेपछि यही लाइनमा रिजल्टेन्ट हुनु पर्यो कि परेन?
पर्यो।
ल पर्यो। यतैतिर रिजल्टेन्ट मेरो ए छ, अर्को भेक्टर पनि यता ए छ भनिसकेपछि यो त दुइटै प्यारेलल भयो नि त, यस्तो यस्तो टाइपको प्यारेलल भयो। प्यारेलल भयो भनिसकेपछि त मैले direct A plus A equal to 2A गर्न मिल्यो कि मिलेन? ल यहाँ त यसको एन्सर के हुँदो रहेछ त? 2A हुँदो रहेछ। ल यो कुरा क्लियर भयो? कसले अघि सी भन्दै थियो एन्सर? सुमितले कहाँ मिस्टेक गर्यो?
त्यो 60 डिग्री गर्यो।
ल यस्तो हो नि त, यहाँ हेर है, हामीले रिजल्टेन्ट दुईटा भेक्टरको कुन कुनको भने नि, यहाँ यसको र यसको रिजल्टेन्ट हामीले ए निकाल्यौँ। यहाँ त यसको र यसको बिचको एङ्गल त यो कम्प्लिट हो नि त, यो कम्प्लिट यहाँदेखि यहाँ 60, यहाँदेखि यहाँ 60 भनेपछि यो कम्प्लिट 120 डिग्री हो। ल भनिसकेपछि यहाँ हेर न, यसको पनि यो टोटल एङ्गल 120, अनि हामीले फर्मुला यो हाल्दाखेरि रिजल्टेन्ट यति बुझ्ने, यदि दुईटा भेक्टर सेम छ भने 120 डिग्रीमा तिनीहरूको रिजल्टेन्ट पनि सेमै आउँछ। जस्तो कि दुईटा भेक्टर यदि यो A equal to B equal to A छ भने नि रिजल्टेन्ट एट 120 डिग्री पनि ए नै आउँछ। कुरा क्लियर छ? ल यसो गर्दाखेरि ल यति कुरा क्लियर छ भने अब रिजल्टेन्ट कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यति चाहिँ दिमाग लाउनु पर्यो क्या। अब जस्तो कि यहाँ हेर न, यसको पनि म्याग्निट्युड ए छ, यसको पनि म्याग्निट्युड ए छ भनिसकेपछि ठ्याक्कै बिचतिर हुनु पर्यो नि त। बिचतिर त यहाँ हेर त, यताबाट पनि 60, यताबाट पनि 60, ठ्याक्कै यही भेक्टरको एलङ हुनु पर्यो। अब यहाँ हेर न, यो भेक्टर सुरुमा यता ए छँदैछ, अनि हाम्रो यसको र यसको रिजल्टेन्ट हाम्रो यता ए आयो सेममा भनिसकेपछि यसको दुईटाको बिचको एङ्गल 0 डिग्री भनिसकेपछि डाइरेक्टली जोड्ने ए प्लस ए गर्दाखेरि 2A आएन त नेट सब। ल यो कुरा क्लियर भयो। ल त्यसो भए अब हामी पढौँ भेक्टर सब्ट्र्याक्सन। ल यति कुरा बुझ्ने, भेक्टर सब्ट्र्याक्सन भनेको कुनै ठुलो कुरा होइन। भेक्टर सब्ट्र्याक्सन भनेको एउटा स्पेसियल केस हो भेक्टर एडिसनको। के हो अरे? Vector subtraction is an special case. ल is an special case of vector addition. जस्तो कि हेर ल, तिमीलाई मैले एउटा भेक्टर ए दिएको छु, अर्को भेक्टर माइनस बी दिएको छु भने नि, अब मैले तिमीलाई यो दुईटा भेक्टर जोड भने कसरी जोड्छौ? A vector plus minus B vector यसरी जोड्छौ। यो भन्नुको मतलब के हो त? ए माइनस बी भेक्टरै हो। हो भनिसकेपछि भेक्टर सब्ट्र्याक्सन भनेको कुनै पनि ठुलो कुरा होइन, एउटा भेक्टर एडिसनकै स्पेसल केस हो। अब हामी जोडौँ ल, कसरी जोड्ने ल यहाँ। सुरुमा मैले ए प्लस बी लेख्छु ल, तिमीलाई ए प्लस बी त लेख्न आउँछ नि त। ल ए प्लस बी नै मात्रै लेख्छु ल। ए प्लस बी कस्तो हुन्छ? सबैभन्दा सुरुमा एउटा भेक्टर बनाउने, फर्स्ट भेक्टर बनाउने, फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेल जान्छ। त्यसै गरी अब थर्ड साइड, ट्रायङ्गलको थर्ड साइडले के दिन्छ त? रिजल्टेन्ट दिन्छ। यो भनेको यस्तो हुन्छ। ल यो भेक्टर छ ए भेक्टर, यो भेक्टर छ बी भेक्टर, यो भेक्टर छ रिजल्टेन्ट। यहाँसम्म त कसैलाई केही प्रब्लम छैन होला। ल अनि यो एङ्गल छ यो दुइटाको बिचको ठिटा। ल यहाँसम्म प्रब्लम छ भने भन। I guess नआउनु पर्ने है त यहाँ यतिमा प्रब्लम। भन त प्रब्लम छ यसमा? ल प्रब्लम छैन कि छ?
छैन सर।
ल छैन भनिसकेपछि अब यहाँ ल मैले यो त ए प्लस बी गरेँ, अब ए माइनस बी भनेको के हो? माइनस बी भनेको ठ्याक्कै एन्टी प्यारल होइन त, बीको बी यस्तो भयो भने माइनस बी भनेको त यो, यदि यो बी हो भने माइनस बी भनेको त यो हो, हो कि होइन भन त? भनिसकेपछि अब ठ्याक्क मैले यस्तो गर्न मिल्छ, यसलाई यस्तो राख्न मिल्छ। यहाँबाट यस्तो गरेँ भने यो माइनस बी हो, हो?
हजुर।
ल यदि यो माइनस बी हो भने अब यहाँ त ए हो अनि माइनस बी, एमा मैले माइनस बी चाहिँ जोडिरहेको छु भनेपछि अब रिजल्टेन्ट कुन साइडले दिन्छ त? यहाँबाट ठ्याक्क बीसम्म लानु पर्यो मैले यसरी, यो एबाट बीसम्म यस्तो लानु पर्यो, यसले के दिन्छ त? रिजल्टेन्ट दिन्छ, हो कि होइन? ल भनिसकेपछि हाम्रो के आउँदो रहेछ त? यो ए आयो, ए माइनस बी भनेको यो ए आयो, अनि यो भनेको माइनस बी हो, यो भनेको माइनस बी हो, यो भनेको ए हो, अनि यो भनेको के हो त? यहाँबाट यहाँसम्म यसरी आउने भनेको के हो? यो भनेको हो रिजल्टेन्ट। यति कुरा क्लियर भयो? यसलाई तिमीले कसरी लेख्न मिल्छ? ए यहाँबाट यता जानु पर्यो ए, अनि यहाँबाट मुनि जानु पर्यो माइनस बी इक्वल टु, अब यहाँबाट यता इक्वल टु are. यो कुरा क्लियर छ?
भन त, यो कुरा क्लियर छ कि छैन? ल, त्यसो भए यसको रिजल्टेन्ट के हुन्छ त? Resultant equal to A square plus B square plus 2AB cos theta गर्दाखेरि यहाँ ल ठ्याक्कै रिजल्ट। ल, ए को ठाउँमा त डाइरेक्टली ए स्क्वायर लेख्न मिल्यो, बी को ठाउँमा बी भनेको के छ अहिले? माइनस बी छ, minus B square plus 2A अनि माइनस बी छ नि त यो त कस थिटा। ल, के हुन्छ यो? A square plus B square minus 2AB cos theta। ल, यो कुरा क्लियर भयो? के आउँदो रहेछ त सब्ट्र्याक्सन गर्दाखेरि? सब्ट्र्याक्सन गर्दाखेरि ठ्याक्क यहाँनिर माइनस हालिदिने, अरू सबै सेम हो। ल, त्यसो भए अब यो दुईटा भेक्टर छ नि, जुन यो दुईटा भेक्टर चाहिँ सेम छ भने if A equal to B, A equal to B equal to A भयो भने के होला त?
2a sin theta by 2।
ल, ल, 1 माइनस कस थिटा, त्यही अब यो रिलेसनबाट cos square theta minus sine square theta by two by two equal to cos two theta theta by टूबाट यहाँबाट तिमीले cos two theta by two होइन, कस थिटा बाई टूबाट यो रिलेसन, यो चाहिँ ट्रिगोनोमेट्री हामीले क्लास 10मा पढाएवाला ट्रिगोनोमेट्री हो है त। यहाँबाट तिमीले यसलाई के लेख्न मिल्छ भने नि 2a 2 sine square theta by two लेख्न मिल्छ। यसो गर्दाखेरि के आउँछ? 4a sine square theta by two root under, यसो गर्दाखेरि के आयो त? 2a sine theta by two। यो कुरा क्लियर भयो? ल, resultant equal to 2a sine theta by two। ल यहाँ, अनि यो भनेको डिफरेन्सको लागि हो। डिफरेन्स यो के को लागि हो त? 2a cos theta by two भनेको समको लागि हो। ल यहाँ 0 डिग्रीमा के हुन्छ? दुईटा सेम भेक्टरलाई 0 डिग्रीमा जोड्यो भने के हुन्छ? डाइरेक्टली जोडिन्छ, 2a आउँछ। ल, 0 डिग्री पछाडि 60 डिग्रीमा जोड्यो भने के हुन्छ? 60 डिग्रीमा जोड्यो भने के हुन्छ? 60 भनेको 1 by 2, 1 by 4 आउँछ, ए बाई टू आउँछ। ए बाई टू होइन, पख पख।
ए।
ल, 60 डिग्रीमा जोड्यो भने के हुन्छ? 2a cos theta by टूको ठाउँमा 60 बाई टू गर्नु पर्यो। ल, 2a cos 60 by two भनेको कस 30, कस 30 भनेको कति हो? ल भन्ने मलाई, कस 30 कति हो?
√3 by 2।
ल यहाँ 2a √3 by 2, यो काट्यो। 60 डिग्रीमा जोड्दाखेरि कति आउँदो रहेछ? √3 ए आउँदो रहेछ। त्यसै गरी ल 90 डिग्रीमा जोड्दाखेरि कति आउँछ त? यहाँ त कस 90 बाई टू भनेको 45 हो। 45 भनेको 2a, 2a cos 45 आउँछ। यसो भनेको मतलब 2a 1 by √2। यो भन्नुको मतलब √2 into √2a हो नि, हो। ल, त्यसै गरी तिमीले ल 180 डिग्रीमा जोड्यौ भने के आउँछ? जिरो आउँछ कि आउँदैन त?
S।
ल, त्यसै गरी 120 डिग्रीमा जोड्यो भने सेम ए आउँछ। ल, बुझ्यौ?
हजुर।
ल, त्यसो भए यहाँबाट क्वेसन ट्राई गरौँ। ल यहाँ यो नेम मोडल हो है त, तिमीहरूले सल्भ गरेका छौ?
हजुर।
ल यहाँ नेम मोडल फटाफट सकौँ। ल, अब क्वेसनले के भनिरहेछ? कुनै पनि एउटा मान्छे छ, खोइ त लेख्दै लेख्दै। ल, कुनै पनि एउटा मान्छे छ, 10 किलोमिटर पर आवर इस्टतिर गइरहेछ। यता लेख्छु ल। ल यहाँ, ल यतातिर 10 किलोमिटर पर आवर इस्ट यो भयो। त्यसै गरी अनि 20 kilometer per hour north। ल, अर्को गइरहेछ 20 kilometer per hour north। अब यहाँ त यसको रिलेटिभ भेलोसिटी फाइन्ड गर्नु भनेको छ। रिलेटिभ भेलोसिटी भनेको के हो? ल, भी रिलेटिभ भनेको के हो? भिए माइनस भिबी हो कि होइन? हो। अब जस्तो कि हेर ल, मैले के गर्नु पर्यो? म्यान गोज 10 किलोमिटर भने 10 किलोमिटर इस्ट भनेको 10 I cap. त्यसै गरी 20 kilometer per hour north भनेको 20 जे क्याप। ल, मैले के गर्न मिल्छ? 10 I cap minus 20 j cap गर्न मिल्छ कि मिल्दैन? मिल्छ। अब यसको म्याग्निट्युड निकाल। म्याग्निट्युड भनेको के हुन्छ? 10 स्क्वायर प्लस माइनस 20को स्क्वायर। यसो गर्दा के आउँछ? 100 प्लस 400, यो भनेको के हो? 500। रुट अन्डर 500 भनेको कति हो? फाइभ, यो 10 रुट 5 हो। 10 रुट 5 भनेको कति होला त? यति नै होला। यहाँबाट कति हो? ल, यो रुट 5 भनेको कति हुन्छ भन त? 10 रुट 5 भनेको कति हुन्छ?
यो भनेको नि जस्तो कि 10 √5 भनेको 10 इन्टु 2.23 हुन्छ। यसो गर्दाखेरि कति आयो? 22.3 आयो किलोमिटर पर आवर। ल, 22.36 kilometer per hour, 22.36 kilometer per hour। ल, यो कुरा क्लियर छ भन त?
क्लियर छ।
ल, यदि यहाँनिर तिमीलाई डिरेक्सन सोध्या भए चाहिँ तिमीले के भन्थ्यौ त? कुन डिरेक्सनमा छ होला? यसरी गर्नु पर्थ्यो हामीले। यहाँ त यो भयो 10 I cap, यो भयो 20 जे क्याप। मैले त गर्नुपर्ने छ 10 i cap minus 20 j cap गर्ने हो नि त। अब 20 j cap minus 20 j cap भनेको त यो भनेपछि यसको डिरेक्सन यतातिर हुन्थ्यो। यो के हो? यो साउथ, यो इस्ट, साउथ इस्ट हुन्थ्यो, साउथ इस्टतिर, साउथ इस्ट। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? ल, यो क्वेसन ट्राई गर। What will be the maximum magnitude of A minus B? दुईटा भेक्टर घटाउँदाखेरि म्याक्सिमम म्याग्निट्युड कति हुन्छ? ए प्लस बी नै त हुन्छ नि म्याक्सिमम म्याग्निट्युड त, होइन र? म्याक्सिमम म्याग्निट्युड भनेको ए प्लस बी, मिनिमम भनेको ए माइनस बी। ल, दुईटा भेक्टर छ, A vector equal to 5i plus 7j minus 3k, त्यसै गरी बी भेक्टर भनेको 2i plus 2j minus ak are perpendicular to each other, then find the value of A। यहाँ हेर त, दुईटा भेक्टर पर्पेन्डिकुलर छ भनिसकेपछि यिनीहरूको डट प्रोडक्ट के हुन्छ? डट प्रोडक्ट अफ भेक्टर भनेको के हो? A dot B.
Zero.
A dot B भनेको एबी कस थिटा, कस 90 भनेको कति हुन्छ? जिरो हुन्छ। ल, यो दुईटालाई प्रोडक्ट गरेर जिरो गर्ने है। ल, 5i plus 7j minus 3k dot 2i plus 2j minus ak equal to 0। अब यहाँ त I multiply गर्ने, अरूलाई छोडिदिने। जस्तो कि यहाँ 5 इन्टु 2i भनेको 10 प्लस अब 7 इन्टु 2j भनेको 14, माइनस माइनस छ, 3 2 जा 6, 6a भयो, इक्वल टु 0। ल, 10 प्लस 14 कति भयो? 24 plus 6a equal to 0, 6a equal to 24 माइनसमा a equal to 4, minus 4। खै त हौ, मेटेको मेटेको गर्छ। यहाँ हेर है त, कति मेटेको हो कि यो?
8 एन्सर आउँछ सर।
पख पख, यहाँ हेर ल, 5i into कति छ हाम्रो? Into 2i plus 7j into 2j, minus minus गर्दाखेरि प्लस हुन्छ, 3a, 3a चाहिँ हुँदो रहेछ है त यहाँ। ल, भनिसकेपछि यता हाम्रो 0 आउँछ। यो 5 2 जा कति हो? 10 I लेख्न पाउँछु, 10 plus 14 plus 3a। ल, 24, 24 plus 3a equal to 0, 3a equal to minus 24, a equal to minus 8 answer आउँछ है त यसको। ल, -8। यसमा केही डाउट छ? ल, त्यसो भए यो क्वेसन ट्राई गर त, क्वेसन नम्बर 4।
2L sine theta by 2।
ल, 2L sine theta by 2 कसरी हुन्छ यस्तो भन त?
नै, त्यो चेन्ज भनेको छ त बुझ्ने कि डिफरेन्स नै छ भनेर।
ल, यस्तो बुझ्ने, जस्तो कि सबैभन्दा सुरुमा एउटा भेक्टर दिएको छ तिमीलाई, यो भेक्टर छ एल हो। यो भेक्टरलाई थिटा एङ्गल घुमायो, थिटा एङ्गल घुमायो भने यो कति आउँछ? L cos theta. अब यहाँनिर हामीले के गर्नु पर्यो त? यो दुइटालाई घटाउनु पर्यो। यो दुइटालाई एल, यो एल थियो है, यो एल यहाँनिर मेट पख यता गर्छु, लेख्छु। ल ल, यहाँ हेर ल, सुरुमा यो भेक्टर थियो मेरो एल, यो भेक्टर थियो मेरो एल भेक्टर थियो, यो थियो, यसरी घुमाइदिएँ, यसरी घुमाउँदा यो भयो एल कस थिटा। अब मैले चेन्ज इन पोजिसन भेक्टर निकाल्नु भनेको छ। मैले पोजिसन भेक्टर भनेको के थिएँ यहाँ त? यो 0, 0 भयो भने चेन्ज इन पोजिसन भेक्टरको हेड भनेको यो र यो घटाउनु पर्ने हो। यो र यो घटाउँदा डेल्टा एल भनेको के आउनु पर्यो? L minus L cos theta हो। ल, L minus L cos theta। ल, अब यसको म्याग्निट्युड निकाल्देऊ न, कसरी निकाल्छौ तिमी? ल हेर ल, delta L equal to L square minus L square cos square theta minus 2L square cos theta। यो के आउँछ?
यो पोजिसन भेक्टरबाट गर्न मिल्दैन?
मिल्छ, पोजिसन भेक्टरबाट यस्तो गर्न मिल्छ। माइनस भनेको direct 2L sine theta by 2 लेख्न पनि मिल्छ, यो म्याग्निट्युड सेमै हुन्छ भनेर। त्यसरी नै गर्ने। ल ठिक छ, त्यसो भए त्यही लेख डाइरेक्ट। कहाँ थियौँ हामी? ल त्यसो भए यो क्वेसन नम्बर 5 ट्राई गर्ने त।
क्वेसन नम्बर 5 त अस्ति पनि गर्दै जस्तो लाग्यो त, सुमितले सोधेको थियो यो क्वेसन हो।
हजुर।
ल त्यसो भए यो पनि भइहाल्यो। ल यो question number 6, which of the following is vector? Electric potential vector होइन, इलेक्ट्रिक फ्लक्स भेक्टर होइन, इलेक्ट्रिक फ्लक्स भेक्टर होइन। अर्को के छ?
इन्टेन्सिटी।
चार्ज डेन्सिटी भेक्टर होइन, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको ई, इलेक्ट्रिक फिल्ड भनेको भेक्टर हो, कुन भेक्टर हो भनेर सोधेको छ होइन, अप्सन नम्बर डी। ल त्यसै गरी यो क्वेसन नम्बर 7, कुनै पनि दुईटा अब्जेक्ट छन्, two bodies are moving with velocities v1 and v2, v1 is along x direction। ल यो के भयो v1, त्यसै गरी v2 moving the first quadrant makes an angle theta with v1 भनिसकेपछि यता हो, फर्स्ट क्वाड्रेन्ट भनेको थिटा एङ्गल छ v2। अनि हामीलाई के सोधेको छ, the relative velocity of v1 with respect to x component of v2। ल x component of v2 कति होला त? v2 को x component भनेको v2 cos theta हो। ल भनिसकेपछि relative velocity with respect to x भनिसकेपछि v1 minus v2 cos theta आउने पर्यो एन्सर हो।
ए नम्बर।
ल ए नम्बर। ल त्यसो गर्दाखेरि क्वेसन नम्बर 8, कुनै पनि एउटा बडी छ moving north with 3 kilometer per second। ल यसको भेलोसिटी 3 जे क्याप भइहाल्यो एउटा, अनि and B with 4 kilometer per second east। ल अर्को भेलोसिटी ए बडीको 3 जे क्याप, बी बडीको के छ त 4 इस्ट भनेको I cap। What is the relative velocity of body A? Relative velocity of A with respect to B भनेको VA minus VB equal to के भयो त यो 3 j cap minus 4 I cap हो। ए भनेको कता छ? नर्थतिर छ, त्यसै गरी बी भनेको इस्टतिर छ। भनिसकेपछि relative velocity of body A with respect to B भनेपछि भिए माइनस भिबी। ल 3 जे क्याप माइनस 4, ल कति हुन्छ त 3 square plus 4 square root under 3 3 9 4 4 16 भनेपछि रुट 5 आउँदो रहेछ, 5 किलोमिटर पर सेकेन्ड। यो त सबै दिएकै रहेछ म्याग्निट्युड। ल अब कतातिर हो भन्ने हामीले फाइन्ड गर्नु पर्यो। यहाँ हेर ल, एउटा बडी यता गइरहेको थियो 3 जे क्याप थियो यसको, यतापट्टि 3 जे क्याप, यतापट्टि 4 I cap. तर यहाँ हेर त हामीले यहाँनिर भेक्टरिकली माइनस गर्दा त माइनस 4 I cap लियौँ नि त। माइनस 4 I cap भनेको कतातिर छ? यो यतातिर 4 I cap हो भने यतातिर माइनस 4 I cap हुन्छ। माइनस 4 I cap भनिसकेपछि यसको डिरेक्सन कतै यतैतिर होला। यतातिर के हुन्छ, कुन डिरेक्सन हुन्छ यता? ल यतातिर 5 kilometer per second west, यो इस्ट, यो यताको मेटेको यताको इस्ट, यताको वेस्ट, यताको नर्थ, यताको साउथ। ल हेर त वेस्ट अफ नर्थ रे, 5 kilometer per second west of north, नर्थबाट वेस्टतिर अरे, नर्थबाट वेस्टतिर। अर्को भनेको इस्ट अफ नर्थ, यो हुन सकेन। त्यसै गरी टुवार्ड्स नर्थ यो पनि हुन सकेन। टुवार्ड्स वेस्ट, वेस्टतिर भनेको भए डाइरेक्ट यता हुन्थ्यो, यो पनि हुन सकेन। यहाँ त यो त हाम्रो कति यता बिचमा छ नि त, भनिसकेपछि के आयो वेस्ट अफ नर्थ। बुझ्यौ? क्लियर भयो?
हजुर।
यता यहाँ हेर ल, यस्तो भयो क्या, हाम्रो अब्जेक्ट ए को भेलोसिटी कति छ? 3 I cap थियो कि 3 जे क्याप थियो? हो,
3 j cap minus 4 I cap.
4 I cap. हामीलाई के निकाल्नु पर्ने थियो? भिएबी, यानि कि भिए माइनस भिबी। यो भन्नुको मतलब के हो? 3 j cap minus 4 I cap भन्नुको मतलब हेर त भिएबी को म्याग्निट्युड कस्तो हुन्छ त? 3 square plus 4 square root under, यो भनेको 5 आउँछ। 5 किलोमिटर पर सेकेन्ड अथवा पर आवर कति दिएको थियो त्यो भइहाल्यो म्याग्निट्युड। अब यहाँ हेर न, अब यसको डिरेक्सन निकाल्नको लागि त हामीले के गर्नु पर्यो त? यहाँ हेर त, यो हाम्रो कोअर्डिनेट भयो, यतापट्टिको भ्यालु के छ त? 4 I cap हो, यतापट्टिको भ्यालु के हो? 3 जे क्याप हो। तिमीले यहाँनिर के गरिरहेको छौ भन त? 3 जे क्याप यो लिने, यो एउटा नर्थ डिरेक्सन रहेछ, अर्को के छ त? माइनस 4 I cap भन्नुको मतलब त यतातिर हो नि त। अब त रिलेटिभ भेलोसिटी निकाल्दा त भनिसकेपछि अब यहाँ हेर न, यो भनेको माइनस 4 I cap यतापट्टि त हुने नै भएन। हामी चाहिँ यहीमा कन्फ्युज हुन्छौँ, 4 I cap छ सुरुमा, 4 I cap छ भनिसकेपछि पक्कै 3 जे र 4 आईको त यता हुनुपर्छ भनेर भन्छौँ, तर यो चाहिँ मिस्टेक हुन्छ, किनभने हामीले यहाँ भेक्टरिकली माइनस गर्दा त कता छ? 3 j cap minus 4 I cap, minus छ पछाडि। भनिसकेपछि यो 3 जे क्याप अनि माइनस भनेको यतातिर हेर्नु पर्यो, अब माइनस 4 I cap. ल अब यहाँ हेर त, यो 3बाट यो 4, यो 3 र 4 को म्याग्निट्युड भनेको धेरै भनेको यता 4तिर ढल्किरहेको हुन्छ, यता यतातिर होला। यो भन्नुको मतलब यो के हो त? वेस्टमा भनेको थियो भने त डाइरेक्ट यस्तो आउनु पर्थ्यो म्याग्निट्युड, डाइरेक्ट 4 अथवा केही एउटा भ्यालु जुन वेस्टमा डाइरेक्ट यसरी यस्तो आउनु पर्थ्यो, तर यो त यस्तो छ नि त, यो दुइटाको बिचमा भनिसकेपछि नर्थ वेस्ट अफ नर्थ भनेको नर्थबाट यता वेस्टतिर ढल्केको छ। बुझ्यौ?
दाइ, यस्तो पहिला -4i अनि तब त्यो 5i 5 10 j कति दिएछ त्यति लिँदा हुँदैन?
के अरे भन्न त?
होइन दाइ, यस्तो एक्स कम्पोनेन्टलाई पहिला अनि त्यसपछि why component लिँदा पनि त्यही ग्राफमा प्लट गर्दा हुन्छ नि डाइरेक्सन?
हुँदैन। यहाँ हेर है त, तिमीलाई यस्तो भनेको छ नि त, यहाँ हेर, यो भनेको अब्जेक्ट ए हो, यो भनेको अब्जेक्ट बी हो, यति कुरा त क्लियर छ नि?
-4।
भिएबी भन्नुको मतलब नि relative velocity of AB A with respect to B हो, यो भनेको A with respect to B. अनि तिमीले गर्नुपर्ने यसलाई गर्नुपर्छ भिए माइनस भिबी। तर यहाँ हेर त, तिम्रो भिबिए भनेको चाहिँ भिबी माइनस भिए हो, यो भनेको चाहिँ B with respect to A, बुझ्यौ? यसो गर्दाखेरि ल यहाँ हेर त, तिमीले भन्नुको मतलब तिमीले भन्यौ कि 3, हामीले यहाँ गरेका छौँ 3j minus 4i, तिमीले भन्नुको मतलब 4i minus 3j गर्दा हुन्छ कि हुँदैन भनेको होइन?
होइन, -4i plus 3j।
ए हुन्छ, त्यो त -4i plus 3j गर्दा हुन्छ। यसमा त के मिस्टेक छ र? केही मिस्टेकै हुँदैन नि यसमा त। तिमीले भन्यौ कि एक्स कम्पोनेन्टलाई अगाडि राखौँ, वाइलाई पछाडि राखौँ, त्यही भन्न खोजेको होइन?
हजुर।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसो गर्दाखेरि पनि डिरेक्सन चाहिँ ए यही आउनु पर्यो नि त, यही आउँछ, किनभने -4i भनेको यतै हुन्छ, 3j भनेको यतै हुन्छ। ल ल question number 9, a vector remains unchanged. भेक्टरलाई कतिखेर अनचेन्ज हुन्छ? मल्टिप्लाइड बाई स्केलर हुँदैन, क्रस मल्टिप्लाइड गर्दाखेरि हुँदैन, स्लाइडेड प्यारलली यो भयो। ल अब यो क्वेसन ट्राई गर त। 30 meter north, 20 meter east and 30 root 2 meter south east, north east। ल कुनै पनि एउटा अब्जेक्ट छ, 30 मिटर इस्ट मुभ गर्यो हो कि 30 मिटर नर्थ हो?
नर्थ हो सर।
30 नर्थ 20 इस्ट। ल 30 नर्थ, ल यो 20 इस्ट हो, 20 इस्ट हो, यो 30 नर्थ हो, यो इस्ट हो। अनि अर्को के दिएको छ? 30 root 2 meter,
West.
30 root 2 meter south west हो, south 30 root 2 meter south west. The total displacement covered by the body from the initial position. ल यहाँ हेर त, यो बडीले इनिसियल पोजिसनबाट टोटल डिस्प्लेसमेन्ट कति कभर गर त? यहाँबाट डिस्प्लेसमेन्ट भनेको त यो पोइन्टबाट स्टार्ट गरेको थियो, यो इनिसियल पोइन्ट हो कि होइन? यो इनिसियल पोइन्ट हो, यहाँबाट यहाँ आउनु भनेकै टोटल डिस्प्लेसमेन्ट हो कि होइन? हो कि के हो भन त मलाई? डिस्प्लेसमेन्ट भनेको के हो सुरुमा त्यो भन। ल डिस्प्लेसमेन्ट भनेको के हो?
Shortest path cover by body.
ल shortest path cover by a body. ल यहाँ यो हामीलाई दिएको छ 30 root 2। यदि यो 30 root 2 हो भने यो कम्पोनेन्ट कति होला र यो कम्पोनेन्ट कति होला?
-20।
हजुर कति?
-20।
30।
यो कम्पोनेन्ट यहाँ है 30 root 2 भन्नुको मतलब यो पनि 30 अनि यो पनि 30 हो कि यो एउटा 20 एउटा 30 हो कि के हो लु भन मलाई त्यो कुरा।
यो
यहाँ हेर न, यो त यहाँ हेर त, यो सिधा माथि 30 भनिसकेपछि यो मुनि पनि 30 नै भएन र? -30 भएन र यो?
एस 30 भनेको।
ल -30। त्यसै गरी यो के भयो त? यो यतापट्टिको 20 भइसकेपछि यतापट्टिको के हुनु पर्यो त? यो 30 root 2 हुनको लागि, यो 30 root 2 हुनको लागि यता -20 हुनु पर्यो र?
-20। No sir.
ल कति हुनु पर्यो? ट्राई गर त, पाइथागोरस थ्योरम हालेर गर त। यो 30 root 2 छ, हामीले यस्तो निकालेका छौँ यहाँ है त, यो 30 root 2 छ। यसो गर्दाखेरि यो भ्यालु कति हुन्छ? यो ए मानिदिएँ मैले, यसलाई मैले बी मानिदिएँ। ल ए कति हुनु पर्यो, बी कति हुनु पर्यो? ल तिमीहरूले ट्राई गर त। ल यदि बी 30 छ ए 30 छ भने कति आउँछ त? H square equal to 30 square plus 30 square. ल यहाँ हेर ल, ल यो के आयो त? 900 प्लस 900 भन्नुको मतलब h equal to root under 900 into 2 हो यो। यो भन्नुको मतलब 900 भनेको 30 इन्टु 30 हो नि त।
ल 9 30 √2 आउँछ कि आउँदैन? 30 √2 भन त। यो नि तिमीलाई त के भनेको छ, फाइनल भनेको साउथ वेस्ट, साउथ वेस्ट ठ्याक्क मिडलमा भनेको छ 30 √2। भन्नुको मतलब यो 30 √2 आउनको लागि यतापट्टि पनि 30 हुनु पर्यो, यतापट्टि पनि 30 हुनु पर्यो कि परेन?
Yes sir.
ल भनिसकेपछि अब यहाँ हेर ल, डिस्प्लेसमेन्ट कति रहेछ फाइन्ड गरौँ। ल यहाँ हेर त, यतापट्टि 30 हिँड्यो, यतापट्टि पनि 30 हिँड्यो भनिसकेपछि यो र यो त क्यान्सल भइहाल्छ। यता अपोजिट, यता अपोजिट 30, यता अपोजिट 30, यो दुइटा क्यान्सल भएर यो पोइन्टको वाइको डिस्प्लेसमेन्ट, नेट डिस्प्लेसमेन्ट 0 भइहाल्यो। त्यसै गरी अब यहाँ हेर त, एक्सतिर कता भयो? यता 20 हिँड्यो, यता 30 हिँड्यो भनिसकेपछि यतातिर 10 भएन त? 30 माइनस 20 गर्दाखेरि नेट भनेको 10 मिटर भनेको कतातिर हुने भयो? 10 मिटर वेस्टतिर हुने भयो, बुझ्यौ? ल यो 30, यता पनि 30, यता पनि 30 कसरी आयो त? यहाँ हामीलाई 30 √2 साउथ वेस्ट भनेको छ, ठ्याक्क बिचमा साउथ वेस्ट, यो 45 डिग्रीमा छ भन्नुको मतलब यो 30 हुनुपर्छ, यो पनि 30 हुनुपर्छ। अनि हाम्रो यता छ 20 हिँडेको छ, यो यता पनि 30 हिँडेको छ, यो र यो क्यान्सल भइहाल्छ, यता पनि 30 हिँड्यो, उता पनि 30 हिँड्यो, यो दुइटै क्यान्सल भयो। अनि त्यसै गरी यता कति हिँड्यो त? 20 हिँड्यो, यता 30 हिँड्यो भनिसकेपछि यतापट्टि म्याक 10 हिँडेछ धेरै। अब यहाँ त भनिसकेपछि नेट डिस्प्लेसमेन्ट कतातिर भयो? वेस्टतिर 10 मिटर, 10 मिटर वेस्ट, यो हुनु पर्यो आन्सर। ल क्लियर? ल यो क्वेसन ट्राई गर्नु। ल यो नेम मोडल तिमीहरूसँग छ भने यहाँ भएका क्वेसनहरूमा कुनैमा प्रब्लम छ? अरूमा भन त, प्रब्लम छ भने त्यो गरौँ। ल यो क्वेसनले के भनिरहेछ? X component of a vector making an angle 30 degree with horizontal is 3। X component of vector, x component of a vector making an angle 30 degree with horizontal, 30 degree with horizontal, कुनै पनि भेक्टर ए छ, यसको एक्स कम्पोनेन्ट भनेको कति हो अरे त? यसको एक्स कम्पोनेन्ट भनेको 3 हो अरे हो। यसको एक्स कम्पोनेन्ट 3 भनिसकेपछि ए कस 30 को भन्नुको मतलब 3 रहेछ। ल it's y component, y component भनेको के हुन्छ? ए साइन 30 होला, ए साइन 30। ल यहाँबाट ए भेक्टर चाहिँ कति हुन्छ त्यो निकालिदिउँ। ए भनेको √3 by 2 equal to 3, ए भनेको कति रहेछ त? 6 बाई √3। ल अब ए साइन 30 भनेको 6 by √3 into sine 30 भनेको 1 बाई 2 भनेपछि 3 by √3, 3 by √3 भन्नुको मतलब √3 हो कि होइन त? क्लियर छ यो? भन त। ल यो क्लियर छ कि छैन? ल यो क्लियर छ भने अब अरू भोलि गरौँला। के गर्ने भन त? के गर्ने? टाइम त सिद्धिसकेछ भन।
गर्ने दाइ।
गर्ने? ल ठिक छ। ल त्यसो भए यो गरौँ न त। Which of the following is a scalar quantity? यहाँ मध्ये स्केलर क्वान्टिटी कुन हो? ल इलेक्ट्रिक फिल्ड भनेको त भेक्टर हो, एङ्गुलर मोमेन्टम भनेको पनि भेक्टर हो, टर्क भनेको पनि भेक्टर हो, इलेक्ट्रिक पोटेन्सियल, पोटेन्सियल भनेको स्केलर क्वान्टिटी हो। ल त्यसै गरी दुईटा फोर्स छ, two forces of magnitude F and resultant of the same magnitude F। यहाँ त मैले के भनिरहेको थिएँ अघि, यदि दुईटाको फोर्सको म्याग्निट्युड सेम छ र यिनीहरूको रिजल्टेन्ट पनि सेम छ भने यिनीहरूको बिचको एङ्गल कति हुनुपर्छ? 120 डिग्री हो।
हजुर।
ल 120 डिग्री। ल त्यसो गर्दाखेरि अर्को क्वेसन छ, three vectors were arranged to form a right angle triangle। ल तिनवटा भेक्टर छ, यिनीहरूले राइट एङ्गल ट्रायङ्गल बनाएको छ, एउटा साइड 5, 12 र 13, एउटा 5, एउटा 12, अर्को 13। And the sum of two vector is equal to the third। ल दुईटाको सम भनेको थर्ड हो अरे। ल यसो गर्दाखेरि the angle between those of magnitude 12 and 13, ल 12 र 13 को बिचको एङ्गल यो थिटा कति होला त? ल थिटा भनेको तिमीले यो 90 डिग्री हो भने 5 बाई 12, यो भनेको पी, यो भनेको के हो? यो बी हो। ल अर्को के छ? पी, यो भनेको एच। ल साइन थिटाको मेटेको मेटेको, ल साइन थिटाको टर्ममा लियो भने के आउँछ? Sine theta equal to perpendicular भनेको 5 बाई 13। ल साइनको 5 बाई 13 वाला कुनै पनि छैन। ल कस लिउँ न त, cos theta equal to B by H, B भनेको 12 बाई एच भनेको 13, 12 बाई 13। ल theta equal to cos inverse 12 by 13। ल यो क्लियर भयो?
भन त। ल, त्यसो भए यो question, resultant of two forces F1 and F2 is F1। ल यहाँ त दुईटा फोर्सेस F1 र F2 को रिजल्टेन्ट के छ त? F1 छ। अनि and the resultant is a right angle, अघि हामीले गरे जस्तै क्वेसन। हेर त, F1 र F2 को रिजल्टेन्ट यो F1 छ, यो F2 भयो, यसको रिजल्टेन्ट पनि F1 नै हो, यहाँसँग राइट एङ्गल छ भनिसकेपछि then force F2 is equal to कति होला त? यहाँ हेर है, अब यहाँ कसरी बुझ्ने भने नि तिमीहरूले यसरी बुझ्नु पर्यो। F1 र F2 को रिजल्टेन्ट F1 छ, resultant of two forces F1 and F2 is F1 and the resultant is right angle to the force F1. The force F2 is equal to, यहाँ हेर त, यो 90 डिग्री छ भने यो कति डिग्री होला त? यो त हामीलाई थाहा छैन। यो थाहा छ कि थाहा छैन त? हामीलाई थाहा छैन। ल, अब यो फोर्स F2 चाहिँ कसरी निकाल्ने होला त? गेस गर त। यो फोर्स F2 zero हुन सक्छ? जिरो त हुनै सक्दैन। यदि यो F2 zero भएको भए त, यदि यो F2 zero भएको भए त यो रिजल्टेन्ट जुन छ नि F1सँग 0 डिग्रीमा सिधै यता मात्रै आउँथ्यो। F2 zero हुन सक्यो, यसरी सोच्नु पर्यो सुरुमा, अप्सन क्यान्सल गर्नु पर्यो केही आएन भने। हो, जिरो हुन सक्यो त? F2 को भ्यालु हुन सकेन, किनभने यो F2 को भ्यालु जिरो थियो भने त यो रिजल्टेन्ट फोर्स F1 जुन छ त्यो भनेको त सिधै F1 को प्यारलल आउनु पर्थ्यो नि त, हो कि होइन भन त?
हजुर भाइ।
ल, यो होइन। त्यसै गरी हेर त, F1, यदि यो F2 भन्ने फोर्स F1 को इक्वल थियो भने यिनीहरू दुईटाको यो के छ त, यिनीहरू दुईटाको रिजल्टेन्ट भनेको त ठ्याक्क बिचमा आउनु पर्थ्यो नि त, यो पनि भएन। त्यसै गरी यहाँ हेर त, अब यहाँ हेर त, यो 2F1 छ अरे। ल, यो 2F1 हुन सक्यो अथवा √2 F1 हुन सक्यो। ल, यसलाई कसरी ट्राई गर्ने त, हामीले कसरी निकाल्ने त भन ल। तिमीहरू के गर्छौ यसको लागि? यसको लागि के गर्ने ल भन, सल्भ गर यो। F2 को भ्यालु कति हुन्छ त्यो सल्भ गर्ने। ल, बी भन्नेको एन्सर हुन सकेन, सी पनि हुन सकेन। ल, डी हुन सक्यो कि त, डी हुन सक्यो कि त ए हुन सक्यो? ल।
डी हो।
ल, कसरी गर्नुपर्छ भन त?
त्यो दुवैको म्याग्निच्युड F1 equals to F2 छ भने त्यो रुट अन्डर F1 को स्क्वायर प्लस F2 को स्क्वायर गर्दा।
दुइटैको म्याग्निट्युड एफ इक्वल त दिएको छैन नि त यहाँनिर।
रिजल्टेन्टको रिजल्टेन्ट चाहिँ F1।
ल, हामीले सिधा यसो गर्नु पर्यो। यहाँ त यसलाई यसलाई प्यारलली सिफ्ट गर्दाखेरि, यसो गर्दाखेरि यो भयो के छ, F2 छ, अनि यो पनि F1, यो पनि F1 भनिसकेपछि √2 F भयो सिधै, हो कि होइन भन त पाइथागोरस थ्योरेमबाट?
हजुर।
ल, यहाँ त सिधै छ, आन्सरै सिधै छ। यहाँ त यो हाम्रो दिएको थियो F1, त्यसै गरी यो हाम्रो दिएको थियो F2, यो थियो हाम्रो रिजल्टेन्ट, यो पनि F1 थियो। ल, यहाँ त यसलाई मैले प्यारलली यता सिफ्ट गर्दा कस्तो हुन्छ? यस्तो हुन्छ। यो भयो हाइपोटेन्युस, यो भयो पर्पेन्डिकुलर, यो भयो बेस। अब एच स्क्वायरको ठाउँमा के लेख्न मिल्थ्यो? F2 square equal to F1 square plus F1 square। यो भन्नुको मतलब F2 भनेको √2 F1 हुन्छ, हो कि होइन? ल, यो त झन् सजिलो भयो, झन् सजिलो भयो। यसमा त भेक्टरको केही कुरै लाउनु परेन। ल, यति एउटा कुरा चाहिँ बुझ्नु पर्यो कि भेक्टरलाई प्यारलली स्लाइड गर्दाखेरि चेन्ज हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। ल, त्यसो भए म्याग्नेटिक मोमेन्ट भनेको के क्वान्टिटी हो? स्केलर भेक्टर के क्वान्टिटी हो? ल, भेक्टर हो। म्याग्नेटिक मोमेन्टको डिरेक्सन कतातिर हुन्छ? जतातिर म्याग्नेटिक फिल्ड छ त्यतैतिर हुन्छ, हो। ल, त्यसै गरी क्वेसन नम्बर
यो क्वेसन थियो एउटा।
हजुर, के थियो?
एउटा सर्कुलर पाथमा कुनै एउटा बडीले 60 डिग्री एङ्गल बनाउँदैछ अनि त्यसको रेडियस चाहिँ 10 मिटर हो, अनि त्यसको डिस्प्लेसमेन्ट अनि डिस्टान्स फाइन्ड गर्नु छ।
ल, यसको रेडियस हो 10 मिटर, यसले कभर गरेको एङ्गल कति छ? 60 डिग्री हो, यही एन्सर हो। ए सरी, क्वेसन यही हो। ल, डिस्प्लेसमेन्ट के हो त? यो हो। डिस्प्लेसमेन्ट त यो हो नि त, सर्टेस्ट पाथ बिट्विन यो पोइन्टमा थियो सुरुमा, सुरुमा यो कुनै अब्जेक्ट यो पोइन्टमा थियो, अब गयो यो पोइन्टमा भनिसकेपछि अब यहाँ हेर त, साइड त्यही पोजिसन भेक्टर माइनस गरे जस्तै हो डिस्प्लेसमेन्टको लागि त, 2a sine theta by 2। यो हो के डिस्प्लेसमेन्टको लागि त पोजिसन भेक्टर माइनस गरेको मात्रै हो। यहाँ हेर न, पोजिसन भेक्टर यहाँ पनि 10 मिटरै हुन्छ, यहाँ पनि 10 मिटरै हुन्छ। रेडियस भनेको त चेन्ज हुँदैन नि त, ए को ठाउँमा रेडियस आयो। अनि यो थिटाको ठाउँमा कति कभर गर्यो त? 60 डिग्री कभर गर्नु भनेपछि 2 into 10 into sine 60 by 2। ल, साइन 60 बाई 2 भनेको 30, 20 इन्टु साइन 30, यो भयो एन्सर। ल, अनि डिस्टेन्स भनेको त के भयो त? यो आर्कको लेन्थ भयो नि त। अस्ति पनि पढाएको होइन त, theta equal to arc by radius भनेर। रेडियस, ल आर्कको लेन्थ कति भयो त? Arc equal to 60 into radius 10 भनेपछि 600। बुझ्यौ?
हजुर, thank you.
ल यहाँ है, ल यो question, two vectors have a sum A and a difference B। दुईटा भेक्टरको सम ए छ अनि डिफरेन्स के छ? बी छ। अब यहाँ त सम र डिफरेन्स सेम भयो अरे। सम र डिफरेन्स कति डिग्रीमा सेम हुन्छ भन त? 0 डिग्रीमा सम र डिफरेन्स सेम हुनै सक्दैन, किनभने 0 डिग्रीमा यता यता गर्नु भनेको सम हो, डिफरेन्स भनेको त 180 डिग्रीमा, 180 डिग्रीमा गर्नु पर्यो। यो सेम हुन सकेन। 120 डिग्रीमा पनि हुँदैन, 45मा पनि हुँदैन, यो भनेको 90मा हुन्छ। कसरी तिमीहरूले ट्राई गर्ने भने R equal to A square plus B square plus 2AB cos theta लेख्ने, अनि यसलाई केसँग इक्वल गर्ने भन्दाखेरि A square plus B square minus 2AB cos theta, यो दुइटालाई इक्वल गर्ने अनि यहाँबाट ठ्याक्कै एङ्गल निस्किन्छ, तिमीहरूको आउँछ एन्सर 90 डिग्री। ल यस्तो सानो सानो कुराहरू चाहिँ तिमीहरूले याद गर्नुपर्छ। ल यस्तो क्वेसन आयो भने चाहिँ ठ्याक्क हामीले सल्भ गर्नुको सट्टा टिक लाउने, कुदिहाल्ने। ल option question number 18, which of the following is not a vector quantity? ल हेरौँ, एङ्गुलर मोमेन्टम के हो? भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो। म्याग्नेटिक इन्टेन्सिटी भेक्टर क्वान्टिटी हो। टर्क भनेको त झन् हामीले अस्ति पढाएको थियौँ, यसको डिरेक्सन यसरी यो एन्टी क्लकवाइज क्लकवाइज भनेर पढाएको थियौँ, भेक्टर क्वान्टिटी हो। इनर्जी भनेको भेक्टर क्वान्टिटी होइन, स्केलर हो। ल त्यसै गरी यो if ABC have magnitude 6, 8, 10 respectively, A plus B equal to C, angle between A and B। ल यहाँ है त, A plus B equal to C मैले बनाउँदैछु। ल यहाँनिर ए बनाउँदैछु 6, बी बनाउँदैछु 8, ल सी भयो, यसरी बनाउनु पर्यो। यति कुरा त क्लियर छ। 10 हो। मलाई के फाइन्ड गर्नु भनेको छ? A plus B plus C, A plus B equal to C दिएको छ, angle between A and B। ल angle between A and B कति होला त? अब यहाँबाट डाइरेक्ट गर्नु पर्यो। रिजल्टेन्ट भनेको 10 छ, equal to root under 6 square plus 8 square plus 2 into 6 into 8 cos theta। यहाँबाट थिटा निकाल्नु पर्यो। यो गर्न सकिन्छ? यति नै गर्ने यहाँबाट। ल यो गर्न सकिन्छ। अनि यसको अरू कुनै गर्ने टेक्निक होला त? यसरी पनि बुझ्न सकियो यहाँ है। हामीलाई ट्यान अल्फा, ट्यान थिटा भन्दा पनि tan alpha equal to B sine theta by A plus B cos theta, यो भन्न खोजे हो।
हजुर।
ल यो भन्न खोजे हो, तर यहाँ त अल्फाको भ्यालु चाहिँ के हाल्छौ त तिमी? यहाँनिर त अल्फाको भ्यालु थाहा हुँदैन नि त, बुझ्यौ?
ए
यहाँनिर त अल्फाको भ्यालु थाहा हुँदैन, अथवा तिमीले यसरी गेस चाहिँ गर्न मिल्यो है त यो अप्सनमा। यहाँ हेर ल, एउटा भेक्टर छ 6, एउटा भेक्टर छ 6, अर्को भेक्टर छ, यो छ 6, यो छ 8, यो छ 10। यहाँ हेर न, 6 र 8लाई तिमीले जोड्दाखेरि 10 आइरहेछ भनिसकेपछि यहाँ त 0 डिग्रीमा त त्यो हुनै सकेन नि त। 6 र 0 डिग्रीमा त्यो कति आउनु पर्थ्यो? 14 आउनु पर्थ्यो, हो कि होइन? 0 डिग्रीमा त 14 आउनु पर्थ्यो, किनभने म्याक्सिमम हुन्छ सम। त्यसै गरी 90 डिग्रीमा कति आउनु पर्थ्यो? 6 square plus 8 square root under. यहाँ त यसरी जोड्दाखेरि ल यो भनेको कति आयो? 36 plus 64, 36 plus 64 भनेको 100, 100 रुट अन्डर भनेको 10। यो त 10 आउनु पर्थ्यो, हाम्रो 10 आइरहेछ, 90 डिग्री हुँदो रहेछ। यहाँ त 180 डिग्रीमा तिम्रो कति आउनु पर्थ्यो? 6 माइनस 8 भनेको 2 आउनु पर्थ्यो। 45 डिग्रीमा अघि हामीले 90 डिग्री निकाल्यौँ, 45 डिग्रीमा पनि त्यसरी नै तिमीले ट्राई गर्न सक्छौ, बुझ्यौ? तिमीलाई नि यस्तो यति सोच्ने, 0 डिग्री किन हुँदैन, 180 डिग्री किन हुँदैन भन्ने कुरा तिमीहरूले हेर्दै जानिहाल्छौ, किनभने 0 डिग्रीमा सम म्याक्सिमम हुन्छ, यसको सम म्याक्सिमम छैन। 180 डिग्रीमा मिनिमम हुन्छ, यसको सम मिनिमम पनि छैन। अनि 90 डिग्रीमा हेर्ने, त्यस पछाडि अप्सनमा 90 छ भने, किनभने नि 90 डिग्रीको त डाइरेक्ट पाइथागोरस थ्योरम एड गरे जस्तै हो, 6 square 8 square root under, बुझ्यौ? के गर्ने रे? सुरुमा 0 डिग्री हेर्ने बुझिहाल्छौ, 180 डिग्री हेर्ने बुझिहाल्छौ, त्यस पछाडि 190 डिग्रीमा जाने, 90 डिग्री भएको थिएन भने 45 आउँथ्यो एन्सर, ठिक छ?
हजुर।
ल त्यसरी जानु पर्यो। ल यो question, three forces of magnitude 1 newton, 3 newton and 2 newton are acting at angle 0 degree, 90 degree and 180 degree with। ल यो तिमीहरूसँग मोडल छ कि छैन भन त?
मैले अगाडि खोलेको छु मोड्युल? छ भने मलाई आन्सर ए के छ क्वेसन भन ल, त्यो 20 नम्बरको। ल भन त आन्सर, क्वेसन भन्न खोजेँ मैले, क्वेसन भन त।
Three forces of magnitude 1 Newton, 3 Newton, and 2 Newton are acting at angles of 0 degree, 90 degree, and 180 with positive x-axis, respectively. Then find the resultant along
0 degree, 90 degree अनि कति डिग्री?
0 degree, 90 अनि 180, 120।
ल 120 यता कता होला? ल 120 2 न्युटन। ल यो कति डिग्री? यो 90 डिग्री, यहाँदेखि यहाँसम्म 120 डिग्री भनिसकेपछि यो कति डिग्री हुनु पर्यो? ल अब यहाँ हेर त, हामीलाई के निकाल्नु भनेको छ? यिनीहरूको रिजल्टेन्ट निकाल्नु भनेको छ हो?
हजुर।
ल अब अप्सन हेरौँ खै। ल three forces of magnitude 1 newton, 2 newton, 1 newton भनेको यता छ, 3 न्युटन भनेको यता छ एन्ड 2 न्युटन भनेको यता छ, 2 न्युटन भनेको यता छ। यति कुरा क्लियर छ। एक्टिङ एट एङ्गल 0, 90 अनि 120। ल त्यसो गर्दाखेरि अब with positive x axis then resultant will act, यसको रिजल्टेन्ट कता छ अरे त? ल एउटा भनौँ पोजिटिभ एक्स एक्सिसतिर। अब यहाँ हेर त, तिमीले 2 प्लस 1 यो दुईटा फोर्सेसको बिचको एङ्गल 120 डिग्री छ, यो दुईटालाई जोड्यौ भने नि ठ्याक्क तिम्रो कता आउँछ त? यो यता माथिपट्टि आउँछ नि त। एक्स एक्सिसतिर त केही गर्दा पनि आउँदैन हो कि होइन भन त? एक्स एक्सिसतिर आउनको लागि त यो भ्यालु त एकदम धेरै ठुलो हुनु पर्थ्यो, यताको भ्यालुलाई क्यान्सल गर्ने सहितको। अब क्यान्सल गर्नै सक्दैन, यो त आउनै सक्दैन यता। पोजिटिभ why axis, ल पोजिटिभ why एक्सिसमा आउँछ कि आउँदैन हेरौँ ल। यो 2 प्लस 1 को बिचको एङ्गल 120 डिग्री, 2 प्लस 1 को बिचको एङ्गल 120 डिग्री, 2 1। यो यदि यो 2 र 1 इक्वल थियो भने ठ्याक्क बिचमा 60 डिग्रीमा आउँथ्यो, यो कतै 60 डिग्रीमा यतापट्टि आउँथ्यो, यो 90 हो भने यहाँ त यो 90 हो भने यता कतै आउँथ्यो 60 डिग्रीमा। ल अनि 60 डिग्रीमा आएको भए यो त 60 डिग्रीमा त अब आउँदैन, किनभने यो त यसको ठ्याक्क डबल छ। भनिसकेपछि यता 90तिर यतातिर कतै आउला। ल त्यसो भए हेरौँ, नेगेटिभ एक्स एक्सिस हुने भयो त, नेगेटिभ एक्स एक्सिस त जाँदै जाँदैन नि, किनभने यहाँ त तिनवटा फोर्स है, यता यस्तो छ, एउटा फोर्स यो छ, एउटा फोर्स यो छ, एउटा फोर्स यो छ, कि त यो दुईटाको बिचमा, कि त यो दुईटाको बिचमा, कि त यता आउनु पर्यो, यति भरिमा आउनु पर्यो, यता त जाँदै जाँदैन केही गर्दा पनि। नेगेटिभ एक्स एक्सिस पनि भएन, नेगेटिभ why एक्सिसतिर पनि जाँदैन, कतातिर जाने पर्यो त? पोजिटिभ why एक्सिसतिर। अब कसरी जान्छ त्यो हेरौँ। ल यो टेक्निक बुझ्यौ कसरी हामीले सल्भ गऱ्यौँ भनेर, अब कसरी जान्छ हेरौँ ल। 2 र 1 को रिजल्टेन्ट कति डिग्रीमा? ल सुरुमा 3 र 1 को 90 डिग्रीमा कति हुन्छ? 3 square plus 1 square root under भनिसकेपछि 9 प्लस 1 भनेको रुट 10, रुट अन्डर 10 हुन्छ। यसको म्याग्निट्युड कति भयो? रिजल्टेन्टको म्याग्निट्युड रुट अन्डर 10, 3 प्लस 1 जोड्दाखेरि। ल यसको अब एङ्गल निकाल्नको लागि के गर्न मिल्छ? टेन अल्फा इक्वल टु हामीले के लेख, अथवा सिधै यसलाई यसरी पनि गर्न मिल्यो, यसलाई यता यो जुन 2 न्युटन छ नि यसलाई सिधै यता सारेर यो 2 न्युटन, यो 1 न्युटन, यो 3 न्युटन, ल यो एङ्गल निकाल्न मिल्छ। ल टेन अल्फाबाट गर्दाखेरि के आउँछ त? टेन अल्फा इक्वल टु कति आउँछ हाम्रो? B cos theta, sorry B sine theta, B sine theta by A plus B cos theta. ल बी साइन थिटा कति छ हाम्रो भन त? अहिले हाम्रो बी भनेको कति हो? हामीले 1 र 2 जोडिरहेको थियौँ होइन, 1 र 2, 1 र 2। ल बी भनेको 2 इन्टु साइन 90 बाई ए भनेको 1 प्लस बी भनेको कति छ? 2 कस 90। ल 2 साइन 90 भनेको 2 भयो, 1 प्लस 2 र कस 90 भनेको 0। ल 2 टेन अल्फाको भ्यालु 2, यो त के आयो त? खै हाम्रो मिस्टेक भएको हुनुपर्छ पक्कै पनि।
3 आउन्न र सर, पर्पेन्डिकुलर त 3 छैन र।
यो हाम्रो 3 न्युटन छ, यो हाम्रो 1 न्युटन छ, यो कति न्युटन छ? 2 हो।
2।
ल 2 न्युटन। ल यो दुईटाको बिचको एङ्गल 120 डिग्री, यो दुईटाको बिचको एङ्गल कति डिग्री? ल यसरी हेर्दा पनि भइगयो त। यहाँ 2 र 3 को रिजल्टेन्ट भनेको कतै यता बिचतिर आउँछ, यता बिचतिर कति होला त यसको रिजल्टेन्ट? यो 3 र 1 को 90 डिग्री हुँदाखेरि कति आउँछ? 9 प्लस 1 10, 4 चाहिँ कसरी आउँछ? कुनको 4 आउँछ भने आऊ तिमीले?
नो सर, 4 नै 3 छ नि त, 3 न्युटन। 3 न्युटनलाई पर्पेन्डिकुलर लगेर हाइपोटेनस 2 न्युटन लग्ने हो भने त्यसरी गर्न नै आउँछ होला।
ए होइन, हामीले त एङ्गल निकाल्नु पर्ने छ नि त। यहाँ हेर न, यो 1 न्युटन हो कि यो 1 न्युटन हो, यो कम्प्लिट भनेको 3 न्युटन हो, यो 2 न्युटन हो। अब तिमीले भन्यौ यसलाई यो 2 न्युटनलाई यता सार्न भनेको होला होइन? यो 2 न्युटनलाई यता सार्दाखेरि हामीले त निकाल्नु पर्ने त नेट रिजल्टेन्ट हो नि त। नेट रिजल्टेन्ट त हामीलाई यसरी निस्किँदैन नि त यहाँनिर त। हामीलाई त अब यहाँ हेर ल, सुरुमा ल यो 2 र 3 यहाँदेखि यहाँसम्म 120, यहाँदेखि यहाँसम्म 90 छ भने यो कति हुन्छ? 120 माइनस 90 कति होला त यो? 0 12 30 डिग्री हुन्छ यो होइन? ल यो दुइटाको बिचमा 30 डिग्री, 30 डिग्रीमा जोड्दा कति हुन्छ? 2 square plus 3 square plus 3 6 12 cos 30, 4 plus 9 plus 12 into root 3 by 2। यसो गर्दाखेरि 13 plus 6 root 3 root under कति आउँछ यो? यो यहाँबाट सल्भ गर्नु पर्यो। अनि अब यो कति डिग्रीमा आउँछ भनेर टेन अल्फाबाट गर्नु पर्यो होइन? टेन अल्फाबाट यो दुइटाको रिजल्टेन्ट भनेको यता कति बिचमा आउँछ? फर्स्ट भेक्टरलाई 3 मान्छु, सेकेन्ड भेक्टरलाई मैले 2 मान्छु भन्दाखेरि 3 टेन अल्फाको भ्यालु के थियो? B sine theta by A plus B cos theta. ल बी भनेको यहाँनिर कुन हो? मैले अहिले के गरेँ त? 3 प्लस 2 गरेँ भनिसकेपछि 2 हो। ल 2 साइन 30 भनेको साइन 30 बाई ए भनेको 3 हो, प्लस अनि बी भनेको कति हो? 2 हो होइन? 2 कस 30। ल यो अल्फा भनेको चाहिँ के हो त? एले, यो एले है, अल्फा भनेको एले, ए भनेको कुन छ? 3। यो 3ले रिजल्टेन्टसँग बनाउने एङ्गल चाहिँ अल्फा हो नि त, हो कि होइन भन त? यो चाहिँ अल्फा हो, कतै यता आउला भन्ने कुरा छ। ल 2 इन्टु साइन 30 भनेको 1 by 2 3 plus 2 cos 30 भनेको कति हो? Root 3 into root 3 by 2। यो काटिन्छ, यो काटिन्छ, 1 by 3 plus root 3 यस्तो आउँछ। 1 by root 3 dot root 3 plus root 3 आउँछ। रुट 3 कमन लिउँ, के आउँछ? Root 3 1 root 3 plus 1। हामीले यहाँ कहाँ मिस्टेक नै गरिरहेको छौँ जस्तो लागिरहेछ मलाई। पोजिटिभ वाइ एक्सिसतिर आउँछ त्यो कुरा त भिजुअलाइज भयो है, तर कसरी आउँछ भन्ने कुरा निकाल्नै सकिएन पखै त।
त्यो थिटा 120 नै लिनुपर्छ जस्तो छ।
फर्स्ट फोर्स 1 न्युटन थियो, त्यसै गरी यो दुइटाको बिचको एङ्गल कति थियो? सेकेन्ड फोर्स भनेको 2 न्युटन थियो। यसको हामीले 120 डिग्रीमा जोड्दाखेरि कति निकालेका थियौँ? 1, ल है त 120मा जोड्दाखेरि 4 प्लस 1 प्लस 4 कस 120 यो रुटमा 5 प्लस 120 भनेको 1 बाई 2 होइन, माइनस 1 बाई 2 भनेपछि 5 माइनस 2 हुन्छ यो, भनेपछि रुट 3 आउँछ रहेछ। यो के आयो? म्याग्निट्युड रुट 3 आयो यो 2 र 1 को। र कतातिर छ भन्दाखेरि tan alpha equal to 2 sine 120 by 1 plus 2 sine 2 cos 120। 2 into sine 120 भनेको कति हुन्छ भन त? साइन 120 भनेको साइन 180 माइनस 60 हो, भनेपछि माइनस 1 बाई 2 हो।
हजुर।
ल माइनस 1 बाई 2 हो कि माइनस रुट 3 बाई 2 हो? साइन 60 भनेको माइनस रुट 3, माइनस रुट 3 by 2 हो, बाई 1 प्लस 2 कस भनेको 2 इन्टु माइनस 1 बाई 2। यो काट्यो, 2 2 काट्यो, माइनस रुट 3 भयो, 1 माइनस 1। फेरि यहाँ त के आयो आयो त, हाम्रो कहाँ मिस्टेक भइरहेछ?
इन्फिनिटी आउँछ दाइ।
त्यही त इन्फिनिट पख है त, पख पख टेन अल्फा होइन, टेन अल्फा ए भइरहेको रहेछ त, आत्तिएको रहेछ। यहाँ हेर त, 1 यो 0 आयो, यसो गर्दाखेरि टेन समथिङ बाई 0 भनेको इन्फिनिटी आयो, अल्फा भनेको 90 डिग्रीमा आउँदो रहेछ नि त। ठ्याक्कै यो दुइटाको ठ्याक्क 90 डिग्रीमा, 90 डिग्रीमा आयो भनेपछि अघि यहाँ कहाँ मिस्टेक, यो दुइटा यहाँ त सिधै यसको पनि यहाँ कति छ 3 न्युटन अनि √3 न्युटन, यो र यो दुइटा ठ्याक्क 9 सिधा प्यारलले जोड्दाखेरि त पोजिटिभ why एक्सिसमा आयो नि त। हामीले गजङ गुजुङ भएर कता मिस्टेक भइरहेको थियो अघि। एकचोटि फेरि गर्ने क्लियरमा यो कि बुझ्यो?
बुझ्यो।
ल यसरी गर्दा पनि हुन चाहिँ हुनुपर्ने है, हामीले त्यहाँ कता मिस्टेक गरिरहेको थियौँ। हाम्रो यस्तो त थियो, हाम्रो त्यो ए र बी कुन कुन हो भन्ने कुरामा मिस्टेक आइरहेको रहेछ अघि। यता के थियो हाम्रो 3 थियो, यता 1 थियो, यता 2 थियो, यही होइन। हामीले सुरुमा यो दुईटा जोड्दाखेरि हामीले कति निकालेको थियौँ? 3 square plus हजुर।
Excuse me. आज धेरै स्टुडेन्ट किन एब्सेन्ट भएका हुन्? लाइन गएर
त्यस्तै लाग्यो है।
आज त लगभग 12-13 जना हुनुपर्ने क्लासमा 2 जना 3 जना मात्रै छन्।
खै त्यही भएर होला, लाइन नभएर होला सायद।
भोलि मक टेस्ट भएर पनि हुनसक्छ होला, सटरडे भोलि मक टेस्ट होला नि त।
भोलि मक टेस्ट भएर हुनसक्छ।
ठिक छ, ठिक छ, हवस् सर, कन्टिन्यू गर्नु, के भएन।
ल यहाँ हेर है त, यहाँबाट हामीले कति निकालेको थियौँ? √10 निकालेको थियौँ हो। ल यसको म्याग्निट्युड √10 निकालेको थियौँ। यहाँनिर हामीले 3 साइन 90 बाई यो भनेको tan alpha equal to 3 sine 90, अनि यहाँबाट हामीले कति निकालेको थियौँ? ए भनेको 1 हो, 1 प्लस बी भनेको 3 कस 90। ल यहाँ यसरी गर्दाखेरि चाहिँ मिस्टेक हाम्रो निस्किँदो रहेन रहेछ है त। अब हुन त हुनु पर्थ्यो, किनभने यहाँ हेर न, यता 1 हो, यता के छ त हाम्रो 3 हो, यो ए हो, यो बी हो भन्दाखेरि हाम्रो फर्मुला त यही हो नि त, A sine theta by B plus A cos, sorry B sine theta by A plus B cos theta, यही हो फर्मुला त होइन। अब बी साइन थिटाको ठाउँमा हामीले के लेख्न मिल्छ? बी भनेको हाम्रो 3 छ, 3 साइन 90 भनेपछि 3 into 1 by 1 plus 3 cos 90 भनेको 0 हो, यो 0 आउँछ। ल ट्यान अल्फा भनेको यहाँबाट चाहिँ 3 बाई कति आउँछ? 1 प्लस 0 हो। ट्यान अल्फा भनेको 3 आउँदो रहेछ। ल ट्यान यो अल्फाको भ्यालु कति आउँछ त? Tan inverse 3। यहाँबाट गर्दाखेरि चाहिँ हाम्रो मिस्टेक आउँदो रहेछ है त, बुझ्यौ? अब यो यस्तो हुन्छ कि यहाँबाट गर्दाखेरि पनि एङ्गल त आयो, तर हामीले ठ्याक्कै के निकाल्न सक्दैनौँ भन्दाखेरि अब ट्यान इन्भर्स 3 भनेको कति डिग्री हो भनेर निकाल्न सक्दैनौँ कि हो। त्यही भएर डाइरेक्टली तिमीहरूले यही प्रोसेसबाट जाने। यो टोटल एङ्गल 120 छ, 120बाट हामीले ठ्याक्क निकाल्दिहाल्दो रहेछौँ। ट्यान अल्फाको भ्यालु भनेको 90 डिग्री हो भनेर निकाल्छौँ। 90 डिग्री भनिसकेपछि ठ्याक्क यता माथि आयो, यता माथि आउनुको मतलब यो 3सँग 3 प्लस √3 डाइरेक्ट प्यारलली जोडियो भने के हुने भयो त? यो दुइटै जोडियो अनि यतै पोजिटिभ why एक्सिसतिर आउने भयो। अथवा यति गर्नु पनि पर्दैन थियो एक्जाममा त, हामीले यहाँनिर प्रुफ गर्नको लागि ट्राई गऱ्यौँ है, अलिकति मिस्टेक भयो, जे होस् हामीले सिक्यौँ कसरी आउँछ भनेर। जस्ट हामीले सुरुमा यति चाहिँ बुझेको छौँ। यसको नेगेटिभ एक्स एक्सिसमा आउन सक्दैन किनभने यो तिनटाको बिचमा आउनु पर्यो, नेगेटिभ एक्स एक्सिस यतातिर पर्छ। त्यसै गरी नेगेटिभ why एक्सिसमा आउन सक्दैन किनभने यो तिनटाको बिचमा आउनु पर्यो, नेगेटिभ why axis यता मुनि पर्छ। अनि अब यहाँ हेर त अर्को अप्सनमा पोजिटिभ एक्स एक्सिसतिर आउन सक्दैन किनभने यहाँ हेर त यतापट्टि 3 न्युटन छ, यतापट्टि 2 न्युटन छ, यतापट्टि माथि नैपट्टि आउनु पर्यो नि त, यता म्याग्निट्युड धेरै धेरै छ, यता कम छ, रह्यो त्यही एउटा। त्यसरी पनि बुझ्न सक्यो। प्रुफको लागि अहिले भर्खर हामीले मिस्टेक गर्दै गर्दै भए पनि मिलायौँ। ल ठिक छ, यो भन त बुझ्यो? यो लास्टको 20 नम्बरको अलिकति गजङ गुजुङ भयो हुन चाहिँ, बुझ्यो कि बुझिएन?
हजुर त्यो बुझ्यो। 90 डिग्रीबाट गर्न मिल्दैन?
कस्तो 90 डिग्रीबाट?
ट्यान अल्फामा त्यो थिटाको जग्गामा 90 डिग्री हालेपछि।
त्यही त मिलेन नि त। यहाँ हेर न, मैले गर्न खोजेँ त, यहाँ हेर त, यो 1 न्युटन हो है, यो 3 न्युटन हो। ल यहाँ हेर ल, यो भनेको ए हो, यो भनेको बी हो, बी हो भने यसलाई मैले यता प्यारलली सिफ्ट गर्नु भनेको यस्तो हो नि त। अनि यस्तो गर्दाखेरि यसले म्याग्निट्युड दिने हो कि होइन? यो भनेको ए भेक्टर हो।
हजुर।
यहाँ यो भनेको ए भेक्टर हो, यो भनेको यता मैले प्यारलली सिफ्ट गर्दा यो 3 न्युटन, 3 न्युटन भनेको बी भेक्टर हो, अनि यो भनेको 90 डिग्री, ए सरी 90 डिग्री अरे रिजल्टेन्ट हो, रिजल्टेन्ट। ल अब यहाँनिर मैले ट्यान अल्फा भनेको त यो हो नि त, हो कि होइन भन त?
हजुर।
अनि यहाँबाट के आउँछ त? ट्यान अल्फा भनेको डाइरेक्टली यहाँ त पी बाई बी त यस्तो आउँछ नि त, यहाँ त tan alpha equal to 3 by A भनेको त 1 छ हाम्रो, अनि अब ट्यान अल्फा इक्वल टु 3 आउँछ। ल यो क्यालकुलेटरमा हान त, हुन त हुन्छ अल्फा, तिमीलाई अल्फा निकाल्नु पर्थ्यो भने त ट्यान इन्भर्स 3 गर्न मिल्थ्यो, तर ट्यान इन्भर्स थ्री, ट्यानको थ्री भनेको कति हो त्यो निकाल त एकचोटि।
71.56 आउँदैछ।
हो, त्यहाँबाट अनि यस्तो ल, यति 71 पोइन्ट समथिङ आयो एन्सर। यो त अघि पनि हाम्रो थ्री त आएको, तर यहाँ त एक्जाममा गर्ने त्यो 71.3 चाहिँ कता हो भनेर तिमी निकाल्न गाह्रो हुन्छ नि त, त्यो कुरा चाहिँ हो नि त। यो निकालेको पनि रङ चाहिँ होइन, तिमीलाई एङ्गल सोधेको थियो यदि
यो अनुसार त अल्फा चाहिँ 180 आउनु पर्ने होइन?
यो दुइटाको होइन, यहाँ हेर न, यस्तो हो, यो दुइटाको बिचको 90 डिग्री छ। 71 भनेको कता यतातिर आउनु पर्ने हो है। यतातिर यो थ्री र वानको रिजल्टेन्ट चाहिँ यता 71 डिग्रीतिर आउने हो। अनि यसको रिजल्टेन्ट कति हुन्छ? रुट थ्री आएको कि कति आएको छ? रिजल्टेन्ट कति आएको छ भन त? रुट 10 आएको छ, रुट 10 आएको छ, रुट 10 आएको छ। अनि यो रुट 10 र यो टूलाई जोडेर पनि यसको बिचमा यता 90 डिग्रीतिरै आउँछ आउन चाहिँ। तर तिमीले यसरी यो 71 पोइन्ट समथिङ त्यहाँ निकाल्न सक्छौ त म इक्जाममा, भन त?
होइन, गाह्रो हुन्छ।
त्यही भएर यो टेक्निकबाट जाने, सिधै 120 हालेर गर्ने। ल, जे होस्, हामीले मिस्टेक भएर गएर भए पनि यो क्वेसन यति बुझ्यो कि कुन टेक्निकबाट हामीले कोही इक्जाममा सजिलो हुन्छ भनेर त्यो कुरा बुझ्यो।
हजुर।
ल, अब फर्दर क्वेसनहरू गर्ने कि के गर्ने?
अरू गरेर आउँछु नि।
ए हुन्छ, ल ठिक छ त्यसो भए। ल, आजलाई यति नै गरौँ। भोलि तिमीहरूको मक टेस्ट छ होला, मक टेस्ट दिने है त मजाले।